नमस्कार। आजको यस कार्यक्रममा म भन्न गइरहेको छु, हाम्रो सामाजिक उत्तरदायित्वको रूपमा हामी हरेक शनिबार लगायत हरेक शनिबार निरन्तर हरेक शनिबार 2014देखि 9:30देखि 10:30 बजेको बिचमा एक घन्टाको स्वास्थ्य सम्बन्धी शैक्षिक कार्यक्रम गर्दै गरिरहेको छौँ। नमस्कार, न्युरो एनआई क्लिनिकद्वारा सञ्चालित स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा म रश्मि काण्डे, म यस न्युरो एनआई क्लिनिकको नर्सिङ चिफ र यो कार्यक्रम मोडरेटर यहाँहरूलाई म स्वागत गर्दछु। हाम्रो यो कार्यक्रम चाहिँ पेक युनिटद्वारा सञ्चालित गरिएको प्रोग्राम हो। अर्थात् पेक युनिट भनेको चाहिँ पब्लिक एडुकेसन एन्ड कम्युनिटी हेल्थद्वारा सञ्चालित गरिएको प्रोग्राम हो। यसमा चाहिँ हामी विभिन्न डक्टर स्पिकरहरूलाई उहाँलाई समान स्वरूप बोलाएर हाम्रो कार्यक्रममा केही टपिक विषयवस्तुको बारेमा जानकारी दिनलाई भनेर बोलाउँदै गरी आइरहेको छौँ होइन। त्यसै गरी आज हाम्रो यो कार्यक्रम चाहिँ 20 मिनटको रहनेछ र त्यसै सन्दर्भमा यो कार्यक्रमपछि चाहिँ हामी 5 मिनटको इन्टरेक्सन सेसन पनि गर्नेछौँ र यस इन्टरेक्सनमा चाहिँ हामी बेस्ट इन्टरेक्सनलाई चाहिँ सम्मान गर्नेछौँ। र आज हामी बिच पार्टिसिपेन्ट्समा चाहिँ हामी स्टाफ अनि यहाँको पेसेन्ट्स अनि लायन्स क्लब अफ लोटस को प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ श्रीमती गायत्री शर्माज्यू होइन। उहाँलाई म यस कार्यक्रममा चाहिँ आसन ग्रहण गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु। र आज हामी बिच एज ए स्पिकर होइन स्पेसल गेस्ट हामीले बोलाएको छौँ श्रीमान डाक्टर राजेन्द्र खनालज्यू। उहाँलाई म चाहिँ उहाँको बारेमा पूर्ण रूपमा परिचय दिन नै म डाक्टर महेश सरलाई चाहिँ यो पोडियम चाहिँ हस्तान्तरण गर्न चाहन्छु र कार्यक्रम स्टार्ट गर्न भन्न आग्रह गर्दछु। Thank you so much.
नमस्कार सम्पूर्णलाई। आजको जुन यो कम्युनिटी हेल्थ प्रोग्राम अन्तर्गतको स्याटरडेको शनिबारको सिएमईको जुन कार्यक्रम छ, त्यसमा हाम्रो स्पेसल गेस्ट डाक्टर राजेन्द्र खनाललाई आज हामीले आमन्त्रित गरेका छौँ। डाक्टर राजेन्द्र खनाल अहिले करेन्टली उहाँ चाहिँ लुम्बिनी जोनल अथवा अहिले त प्रोभिन्स नै भन्छौँ, त्यो हस्पिटलको उहाँ चाहिँ अहिले मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। उहाँले आफ्नो एजुकेसन करियर चाहिँ बिपिकेएचएस धरानबाट चाहिँ सुरु गर्नुभएको हो। एमबिबिएस त्यहाँबाट गर्नुभयो। पछि उहाँले आफ्नो रेडियोलोजी स्पेसलाइजेसन न्याम्सबाट गर्नुभयो, वीर हस्पिटलबाट गर्नुभएको छ। र त्यसपछि लगत्तै उहाँले यहाँ हाम्रो जोनल हस्पिटलमा आएर उहाँले हामीलाई हाम्रो चिकित्सा क्षेत्रमा चाहिँ उहाँले चाहिँ योगदान दिइराख्नु भएको छ। धेरै समय खर्च नगरिकन उहाँलाई अब हामी यहाँ ड्यासमा बोलाउँछौँ र उहाँबाट चाहिँ उहाँको यो हामीले आज जुन जस्तो गर्भवती अवस्थामा बच्चाहरूको के कस्तो कन्डिसनहरू हुनसक्छ पेटभित्र, जुन बाहिरबाट देखिँदैन, त्यो चाहिँ अल्ट्रासाउन्ड गर्ने डाक्टर साहबले मात्रै देख्नुहुन्छ र त्यो कुराको बारेमा हामी चाहिँ जानकारी दिन चाहन्छौँ। ओके।
Can you turn on the slide? Screen चाहिँ देख्नु छ? No, yeah. Just click on that care of unborn. Perfect.
धन्यवाद कार्यक्रम आयोजकज्यूलाई। मैले यहाँहरूलाई छोटो समयमा धेरै कुराहरू बताउनु पर्ने छ, तर त्योभन्दा पनि धेरै कुराभन्दा पनि महत्त्वपूर्ण कुराहरू। हामी सबै गर्भमा रहेर जन्मेका मान्छे हौँ र कोही चाँडो कोही ढिलो, धेरैजसो चाहिँ 9 महिनाको गर्भावस्था हाम्रो मानव शरीरमा गर्भावस्था बिताएर, धेरैजसो चाहिँ 9 महिनाको गर्भावस्था बिताएर हामी यसरी यो धरतीमा पदार्पण गऱ्यौँ र अहिले यो अवस्थामा हामी देखिएका छौँ। र समय साथसाथमा विज्ञानको विकास सँगसँगै कम्प्युटर प्रविधिका विकास सँगसँगै यो म चाहिँ रेडियोलोजिस्ट हुँ, खासमा प्रोफेसनली म रेडियोलोजिस्ट हुँ। परिचयमा अघि भनिसक्नुभयो। म अहिले लुम्बिनी प्रादेशिक हस्पिटलको चाहिँ प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट पनि मै हुँ। अब म प्रोफेसनली यता रेडियोलोजिस्ट, यता त्यता प्रशासनिक जिम्मेवारी। मैले प्रशासनिक जिम्मेवारीको बारेमा आज धेरै बोल्दिनँ र मेरो आफ्नो सेक्टर रेडियोलोजीमा, जुन रेडियोलोजीमा विभिन्न विधाहरू छन्, जस्तो सामान्य बुझाइमा एक्सरेको रिपोर्ट गर्ने, रिपोर्ट हेर्ने, त्यसै गरी अल्ट्रासाउन्ड जसलाई हामीले नेपालीमा भिडियो एक्सरे भन्ने चलन छ यहाँ, बाहिर विदेशमा चाहिँ भन्दैन भिडियो एक्सरे, हामीले बनाएको शब्द जस्तो हो, भिडियो जस्तो देखिने भएर त्यो एउटा भिडियो एक्सरे भन्छ। अर्को चाहिँ सिटी स्क्यान भयो, सिटी स्क्यानको रिपोर्ट पनि हामी दिन्छौँ, एमआरआईको रिपोर्टहरू, अनि त्यसै गरी अब विभिन्न अरू पनि छन् थुप्रै, अब हाम्रो न्युक्लियर स्क्यानहरू गर्ने, इन्टरभेन्सनल रेडियोलोजीका थुप्रो कुराहरू छन्। रेडियोलोजीको धेरै विधा र यसले चाहिँ निदानको लागि, रोगलाई पत्ता लगाउनको लागि महत्त्वपूर्ण रोल चाहिँ रेडियोलोजिस्टको हुन्छ। र त्यस सम्बन्धमा पनि मैले आज अल्ट्रासाउन्ड नेपालमा धेरैजसो रेडियोलोजिस्टले नै प्र्याक्टिस गर्ने टुल एउटा माध्यम भएको हुँदा अल्ट्रासाउन्ड भनेको के हो अलिकति बुझौँ। अल्ट्रासाउन्ड जुन अल्ट्रासाउन्ड, अल्ट्रा भनेको एकदम अलि माथि नै, साउन्ड भनेको आवाज हो, ध्वनि। मैले बोलिरहेको छु, तपाईँहरू सुनिराख्नु भएको छ। त्यो ध्वनि जुन चाहिँ सुन्नै नसकिने ध्वनिलाई चाहिँ शरीरभित्र पसाएर त्यसको फोटो निकाल्ने हो, प्रविधि त्यो हो। तर त्यसलाई हामीले नाम बिगारेर के भन्यौँ, भिडियो एक्सरे। त्यो एक्सरे भनेको चाहिँ रेडियो विकिरण भन्छ। एक्सरे चाहिँ गर्भावस्थामा प्रयोग गर्नु हुँदैन, त्यसले हानि गर्छ। त्यो सिटी स्क्यान पनि सकभर गर्नु हुँदैन, त्यसका नदेखिने समस्याहरू बच्चामा हुन सक्छन्, पछि देखिन सक्छ। तर अल्ट्रासाउन्ड भनेको आवाजको प्रविधि हो। यसले कुनै अहिलेसम्म रिसर्चले कुनै हानि गरेको प्रत्यक्ष त देखाएको छैन, तर रिसर्चले पछि केही देखायो भने अलग कुरो हो। अब यसको जाँचले खासैमा कसैको खराबी हुँदैन। यो विधिमा मान्छेको कानले सुन्न नसक्ने ध्वनि तरङ्गलाई शरीरको जाँच गर्नुपर्ने भागमा प्रभावित गराएर त्यो प्रतिध्वनि हामी बोल्छौँ त्यसको इको फर्किन्छ। पहाडको एउटा डाँडामा गएर चिच्यायो भने अर्कोतिरबाट सुनिन्छ, त्यही इको फर्किन्छ, शरीरको कुनै भागमा ठोकिएर फर्किन्छ। त्यसलाई चाहिँ अब यो डिजिटल टेक्नोलोजीको माध्यमले त्यो फोटो बनाइन्छ। त्यो फोटोलाई चाहिँ हामी हेरेर बच्चामा यो खोट छ, यो डिफेक्ट छ भनेर पत्ता लगाउँछ। त्यो विधि चाहिँ अल्ट्रासाउन्ड हो। बच्चा अथवा अरू शरीरका विभिन्न अङ्गहरू हुन्छ, सामान्यतः त्यो नै हो। अब यसमा के छ भने अब धेरै छ, अल्ट्रासाउन्डको प्रयोग धेरै ठाउँमा गर्न सकिन्छ। यसले चाहिँ दुईवटा ठाउँमा त्यति राम्रो इन्फर्मेसन दिँदैन। एउटा चाहिँ हड्डीहरूमा जहाँ जुन कडा खालको टिस्यु हुन्छ त्यसबाट भित्र पस्न सक्दैन यो एउटा। अर्को ग्यास जम्मा हुने ठाउँहरूमा जस्तो आन्द्राहरूको पनि जाँचमा त्यो त्यति सहयोगी हुँदैन। तर गर्भावस्थामा चाहिँ एउटा अलग्गै के छ भने यसको लागि अलिक फेभरेबल भनेको वरिपरि पानी हुन्छ, बच्चा एउटा ढुङ्ग्रोमा पानी हुन्छ, त्यो पानीमा चाहिँ बच्चा खेलिरहेको हुन्छ। त्यो पानीले गर्दाखेरि त्यसमा देखिन सक्ने कुराहरू धेरै हुन्छ। तर त्यो समय बच्चा बढ्दै गएको हुन्छ, बच्चा सुरुवातमा भ्रूणदेखि बढ्दै बढ्दै गएर बच्चाको रूप लिएर आउनेसम्म धेरै समय जाने हुन्छ। त्यसैले गर्दाखेरि कहिले कहिले अल्ट्रासाउन्ड गर्दा ठिक हुने हो भन्ने कुरा बारेमा जान्नु।
त्यो तलको त्यही छ नि, मैले
ओके, ठिक छ। अब यो रेडियोलोजिस्टसँग अल्ट्रासाउन्ड यो गर्भावस्थामा कहिले कहिले जाँच गराउने भन्ने कुरामा एकदमै सजिलो चाहिँ मैले बनाइदिएको छु। बिजोडा महिना याद गर्नुहोस्, 1 महिना, 3 महिना, 5 महिना, 7 महिना, 9 महिना, 5 चोटि। सुरुमा अब महिनावारी रोकियो, बच्चा रह्यो कि रहेन भनेर शङ्का लाग्यो, तपाईँहरू पिसाबको टेस्ट गर्नुहुन्छ। कहिले कहिले पिसाबको टेस्टले पनि गलत रिपोर्ट दिन सक्छ, यो चाहिँ ख्याल गर्नुपर्छ। केमिकल टेस्ट हो, त्यो कन्फर्म गर्ने चाहिँ अल्ट्रासाउन्डले। पिसाबको टेस्टबाट पोजिटिभ देखियो अथवा महिनावारी रोकिएको 2 हप्ता पछाडि 1 महिनाभित्र तपाईँले अल्ट्रासाउन्ड गर्नु, त्यहाँ बच्चाको घर बनिसकेको हुन्छ, भ्रूणको विकास भएको हुन्छ, कन्फर्म त्यो पाठेघरभित्रै छ, बाहिर छैन बच्चा, अहिले एउटाभन्दा बढी छ कि, त्यस्ता कुराहरू चाहिँ थाहा पाउने भनेको सुरुमै हो, सुरुकै 1 महिना जतिमा थाहा हुन्छ। र कहिले बच्चा जन्मिने हो, हाम्रो त हिसाब किताब यो विधि यो नहुँदा त मान्छेको बच्चा भनेको 9 महिनामा जन्मिन्छ भन्ने थियो। अब 9 महिनामा जन्मिने हिसाबले पहिला पहिला कुरा गरिन्थ्यो, 240 दिन आउँछ त्यो हिसाबले। अब यो प्रविधिले के भन्छ भने मान्छेको सामान्यतः महिनावारी 30 दिनको हिसाब हुन्छ, 30 दिनमा बच्चा चाहिँ 14-15 दिनमा बस्या हुन्छ भन्ने एउटा अनुमानको भर हो।
यसले सुरुकै 1 महिनामा गऱ्यो भने बच्चा कहिल्यै रोपिएको हो ठ्याक्कै हिसाब निस्किन्छ। हेर्नुहोस्, बच्चा जन्मिँदा बच्चा परिपक्व भएर जन्मिने टाइम यो हो भनेर पनि यसले डेलिभरीको टाइम पनि बताइदिन्छ। एकदमै भरपर्दो चिज हो। अल्ट्रासाउन्ड सुरुमै नाप गऱ्यो भने तपाईँले कुनै केही रोप्नुभयो, चना रोप्नुभयो भने सुरुको साइज हेर्नु भने अब यति ठुलो हुँदाखेरि चना फुल्छ भने जस्तै ठ्याक्कै त्यो हिसाब निस्किन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। त्यसपछि 3 महिना, मैले यसमा 3.5 महिना लेखेको छ। 3 महिनाको जाँच अझै महत्त्वपूर्ण छ। 1 महिना सुरुमा गरियो, कन्फर्म गरियो, ठाउँमा छ, एउटै छ, ठिकठाकै छ, बच्चाको मुटुको चाल पनि देखिन्छ सुरुमै। 3 महिनामा चाहिँ कस्तो हुन्छ भने बाहिरी आकार बन्छ। तपाईँले यसो आँखा चिम्लेर बस्नुहोस्, नेपालको नक्सा कस्तो छ माइन्डमा आइहाल्छ नि, त्यस्तो बच्चाको आकारै देखिन्छ। टाउको देखिन्छ, हात खुट्टा देखिन्छ, तपाईँको पेट देखिन्छ, ढाड देखिन्छ, बच्चाको आकार बन्यो है भन्ने कुरा थाहा हुन्छ। त्यो महत्त्वपूर्ण छ। बच्चाको आकारको ठाउँमा एकदम विकृत रूप कहिले कहिले बन्या हुन्छ। जस्तो बच्चाको टाउकै बन्या हुँदैन, कसैको हात खुट्टै हुँदैन, कसैको पेटबाट आन्द्राहरू बाहिर निस्किया हुन्छ। त्यस्ता चिजहरू 3 महिनामा थाहा हुन्छ, 3 महिनामा गऱ्यो भने। र अर्को महत्त्वपूर्ण कुरा, अस्ति एउटा मेडिसिटीमा एउटा केस भएको थियो, थाहा पाउनु होला, डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम भनेको कस्तो हो भने संसारमा सबैभन्दा मानसिक मन्दतामा सबैभन्दा बढी चाहिँ डाउन सिन्ड्रोमबाट हुन्छ। त्यसको कुनै उपचार छैन। त्यो घाँटीको पछाडिपट्टि पानीको मात्रा नाप्ने हुन्छ। त्यो पानीको मात्रा नाप्ने हिसाबले त्यसले 80% चाहिँ सम्भावना देखाउँछ डाउन सिन्ड्रोम। पहिला पहिला 35 वर्ष नाघेका महिलाहरूको बेलायतमा सबैको चाहिँ भित्रबाट पानी झिकेर क्रोमोजोमहरूको टेस्ट हुन्थ्यो र त्यसबाट कन्फर्म गर्ने गर्थ्यो। अहिले चाहिँ अल्ट्रासाउन्डले नै बढी सम्भावना देखायो भने मात्र त्यो जाँच गर्ने भन्ने कुरा हो। त्यो जाँच चाहिँ नेपालमा हुँदैन। एउटा कुरा जुन पानी झिकेर पानी झिक्न सकिन्छ तर त्यो जाँच गर्न इन्डिया पठाउनुपर्छ। नेपालमा अझै त्यो कानुनहरू बनाएको छैन। पानी झिकेर जाँच्ने कुरा यहाँ सुरु गर्दा बित्तिकै अरू खालका रिस्कहरू, अरू नराम्रा कुराहरू जस्तो तपाईँले सुन्नुभयो होला, कोही कोही छोराछोरी छुट्याउने उसमा चाहिँ त्यस्ता दुरुपयोग भयो भने त्यो चाहिँ डरलाग्दो हुन्छ भनेर त्यो कानुन बन्नुपर्ने आवश्यकता छ। र अब हामी एक्सपर्ट्सहरूले त्यसको बारेमा सजेसन दिँदैछौँ गभर्मेन्टलाई। त्यसैले गर्दा यो डाउन सिन्ड्रोमको बच्चाको सम्भावना, हुर्किराखेको बच्चा डाउन सिन्ड्रोमको बच्चा त छैन भनेर हेर्ने कुरा पनि 3 महिनामा एउटा न्युकल ट्रान्सलुसेन्सी स्क्यान भन्छ, घाँटीको पछाडि पानीको मात्रा हेर्ने। त्यो 3 महिनामै हामीले नापेर सम्भावना छ कि छैन भन्न सकिन्छ। तर त्यसको पनि 80% सम्भावना भन्ने कुरा हो त्यो एउटा। र अर्को मैले भने यो डाउन सिन्ड्रोमको बच्चा हो जुन जन्मिसकेपछि बच्चा, जस्तो नाक यस्तो छ होइन, अलिकति देखिन्छ नि कोही कोही बच्चाहरू यस्तो खालको बच्चा, उसको चाहिँ मुटुमा समस्या हुन्छ, धेरै कुराहरू हुन्छ। यस्तो बच्चा जन्मिन ठिक हो कि होइन त्यो कुरा प्यारेन्ट्सले डिसाइड गर्ने कुरा हो, कुनै देखिहाल्यो भने। किनभने हामी डक्टरले भोलि क्यान्सरै भएर भोलि मान्छे मर्दैछ भने पनि त्यतिखेरसम्म केयर गर्ने, हामीले भन्ने हो सम्भावना यस्तो छ तपाईँको बच्चा भन्ने मात्रै, डिसिजन तपाईँहरूको। एउटा डाउन सिन्ड्रोमको स्क्रिनिङ 3 महिनामा हुन्छ, त्यो न्युकल ट्रान्सलुसेन्सी स्क्यान हो। त्यो न्युकल ट्रान्सलुसेन्सी स्क्यान गर्नेलाई एउटा स्पेसल स्किल चाहिन्छ, सबै रेडियोलोजिस्टले गर्न सक्दैन। र त्यसको लाइसेन्सिङ छ, युकेबाट सर्टिफाइड हुन्छ जसले स्टार्ट गर्यो, त्यसको वेबसाइटमै नाम हुन्छ। नेपालमा एकदम लिमिटेड छ, त्यसमध्ये मेरो पनि नाम छ। अलिकति मैले लाइसेन्सिङ रिन्यू एभ्री इयर गर्नुपर्ने हुन्छ। र अब यो 12 हप्ता पछाडि विकृत रूपमा मैले अघि भन्दै थिएँ, त्यो पत्ता लाग्नै पर्ने जुन विकृत रूपहरू हुन्छ त्यो कुराहरू 9वटा कन्डिसन छ मैले यहाँ देखाउन खोजेको। जस्तै यो बच्चाको टाउको आँखादेखि माथि टाउकै छैन, यस्तो विकृत बच्चा बचेर जन्मिएर पनि बच्न सक्दैन, भित्रै जान सक्छ। यस्तो पत्ता लाग्नै पर्छ, 100% पत्ता लाग्नुपर्छ। कुनै रेडियोलोजिस्टले स्क्यान गर्दा यो पत्ता लागेन भने त्यो चाहिँ समस्या हो, या उसको राम्रो ट्रेनिङ छैन या उसले त्यत्तिकै रिपोर्ट दियो। अर्को चाहिँ एन्केफालोसिल भन्छ, भित्रको ब्रेन बाहिरै निस्किएको हुन्छ। यस्तो बच्चाको पनि धेरै समस्या, डाक्टर साहब न्युरोलोजिस्ट हुनुहुन्छ, धेरै डिफिकल्ट हुन्छ। अब त्यसै गरी कोही कोही बच्चा कस्तो हुन्छ, पेटभित्रै छँदाखेरि 3 महिनामै त्यो टाउकोभित्र पानी जम्मा भएको हुन्छ, त्यसको बाहिरी यसो हेर्नुहोस् त, नाकको स्ट्रक्चर, त आँखाको सबै यो फेसको सब समस्या हुन्छ। यस्तो बच्चा राखेर काम छैन, राम्रो हुँदैन, होलोप्रोसेन्सेफाली भन्छ हाम्रो भाषामा। अर्को आइनेन्केफाली यस्तो जुन विकृत छ, यस्तो बच्चा हुन्छ, घाँटी हड्डी सबै एकै ठाउँ क्रम्पल भएको, यस्तो बच्चा पनि 3 महिनामा थाहा हुन्छ। अम्फ्यालोसिल, पेटभित्रबाट आन्द्राहरू भित्रका अङ्गहरू बाहिर निस्कने, त्यस्तो चिज पनि त्यतिखेर 3 महिनामा राम्ररी हेऱ्यो भने त टाइम लाग्छ, कम्तीमा आधा घन्टा डक्टरले टाइम दिएको हुनुपर्छ, नत्र सामान्य स्क्यान गरेर टिका लगाए जस्तो गरेर पठायो भने डक्टरले पनि मिस गर्न सक्छ। यो चाहिँ हजुरहरूले कुनै पनि डक्टरसँग स्क्यान गर्दाखेरि यो ख्याल गर्नुपर्ने हुन्छ। आन्द्रै बाहिर छ, अब जन्मिसकेपछि पनि अपरेसन गरेर गर्न त सकिन्छ तर अलिक गाह्रो हुन्छ। 3 महिनामा थाहा भयो भने यो चान्सेस हुन्छ बच्चालाई कन्टिन्यू गर्ने अथवा नगर्ने, तपाईँहरूको डिसिजन हो। कसै कसै बच्चाको चाहिँ हात खुट्टै नहुने, जन्मिसकेपछि देखियो 3 महिनामा पनि हात खुट्टा बनाएको छ छैन त्यो थाहा हुन्छ। नेपालको कानुनले कुनै विकृत बच्चा छ भने अब त्यो टर्मिनेट गर्न दिन्छ। त्यसै गरी कोही बच्चाको मलाई अस्ति एउटा केस आएको थियो, कुनै एकजना डाक्टर साहबले हेर्नुभयो पेटभित्र बच्चाको चाहिँ पिसाब थैलीको साइज ठुलो रहेछ, पिसाब थैलीको साइज ठुलो रहेछ, 2 हप्तापछि फेरि हेर्छु भन्नुभयो। 3 महिनामा जाँच गरेको पिसाब थैलीको साइज ठुलो छ, 2 हप्तापछि हेर्छु भन्नुभयो, जस्ताको त्यस्तै अझै बढाएको छ भनेर लेख्नुभयो। अब गर्ने के, तपाईँको समस्या यो छ भनेर मात्रै पत्ता लगाइदिने डाक्टरको काम होइन, डाक्टरले बाटो पनि देखाइदिनु पर्छ, डाक्टरको कर्तव्य हो। किनभने तपाईँको बच्चाको पेटमा हुर्किरहेको बच्चाको चाहिँ पिसाबको थैली ठुलो छ, सामान्यभन्दा असामान्य लेभलमा छ भनेर त भन्नुभयो, त्यसपछि गर्ने के, कि यसलाई कन्फर्म गर्नुहोस्, अरू मभन्दा जान्ने डक्टरसँग जानुहोस्, या अरू केही हो कि म सलफल गरेर भन्नु, अथवा यसको सम्भावना के हुन्छ त्यो त बताइदिनु पऱ्यो नि। तर के भयो, मसँग त्यो बच्चा चाहिँ 3 महिनामा देख्नुभएको रहेछ, मसँग 5 महिनामा आयो, कता कताबाट डाक्टर साहबले चाहिँ अलिकति यसमा अलिक बढी एक्सपर्टिज लिनुभएको छ भनेर मसँग आयो। मसँग आउँदाखेरि त्यो बच्चा पिसाबको थैली त ठुलो छँदै थियो, दुइटै किडनी ड्यामेज भइसकेको थियो। त्यो बच्चा मैले भनिदिएँ यस्तो छ, दुइटै किडनी ड्यामेज छ, अब यो बच्चाको अरू डाउन सिन्ड्रोम अरू अरू पनि हुनसक्छ, अब कन्फर्मै गरेर अरू केही गरौँ, फेरि अर्कोचोटिको बच्चामा यस्तो हुन्छ हुँदैन भनेर गर्ने हो भने अरू टेस्टहरू छन्, खर्च गर्न सकिन्छ, होइन भने तपाईँहरू विचार गर्नुहोस्, दुईवटा किडनी नै ड्यामेज छ, अब मान्छे जन्मिसकेपछि त गाह्रो छँदैछ भनेको। अनि पछि उहाँहरूले टर्मिनेसनको डिसिजन गर्नुभएको छ। अनि त्यो 3 महिनामा उहाँलाई काउन्सिलिङ गर्न कहीँ न कहीँ कमी देखियो। हुन त डक्टरलाई मैले ब्लेम गर्दिनँ, अब हाम्रो कस्तो छ भने डक्टर कुनै पनि डक्टरले कसैलाई खराब गर्दैन, गर्ने भन्ने नियतै हुँदैन, सोच्न पनि सकिन्न। तर के हुन्छ भने डक्टरको पनि कति पढ्या छ, ब्याकग्राउन्ड नलेज कति छ, कति बिरामी हेरेको छ, कति राम्रै हेरेको छ, कति उसले अपडेट गरेको छ, हिजो पढेको आज त चेन्ज भइसक्यो नि, त्यो कुराहरूमा भर पर्छ। त्यसैले गर्दा यी चिजहरूमा कहिले कहिले एउटा डक्टरले एक चिज भन्यो भने अर्को डक्टरसँग जानुपर्छ, यस्तो कुरा के हो भनेर पत्ता लगाउनुपर्छ, खोज्नु पऱ्यो आफ्नो लागि। मेगासिस्ट। अर्को एउटा विकृत रूप चाहिँ बडी स्टक एनोमेली भनेर यस्तो खालको बच्चाहरू पनि देखिन्छ, यो 3 महिनामा थाहा हुन सक्ने बच्चा थाहा हुनैपर्छ। यो अरू पनि सम्भावना भएको पुरै बच्चा सुन्निएको बच्चा, पानी भएको यो बच्चा पनि राम्रो हुँदैन। अर्को तपाईँहरूले स्टोरीमा सुन्नुहुन्छ कुनै कुनै यो छ नि जलपरी जस्तो भनेर साइरेनोमेलिया, दुईवटा खुट्टा जोडिया हुन्छ बच्चाको, त्यो पनि एकदम एबनर्मल कन्डिसन हो। यस्तो बच्चा देखिन्छ। हाम्रो जुन कथा कहानी आउँछ नि मुर्कट्टा भनेर फर्स्टमा मैले देखाएको थिएँ, त्यो सायद मलाई लाग्छ बच्चा जन्मियो यस्तो विकृत राक्षस जस्तो बच्चा जन्मियो भन्ने हिसाबले मान्छेले कहानी बनाएर होलान्। यस्तो बच्चा जन्मिँदाखेरि नि अब खुट्टा दुईवटा जोडिया छ, एउटा हेल्थ पर्सनलको बच्चा नै जोडिएको भनेर भन्थे, कतिचोटि स्क्यान गरेर कहिले कहिले मिस गरे होला, यस्तो चिज 3 महिनामा थाहा हुन्छ। अरू स्पाइना बाइफिडा भन्ने हुन्छ, बच्चाको चाहिँ पछाडितिर त्यो विकृत रूपमा यस्तो फोकुन्डो निस्किया हुन्छ र यो बच्चाको चाहिँ हातखुट्टा प्यारालाइसिस हुने अरू समस्याहरू धेरै हुने हुन्छ। करिब 3 महिनामा यो थाहा हुने चिज हो। अब मैले बिजोडा महिना भने 1 महिनाको जाँच भइसक्यो, 3 महिनाको जाँच भयो, 5 महिनामा के हुन्छ भने यो 3 महिनामा चाहिँ आकार भयो, नेपालको नक्सा जस्तै बच्चाको नक्सा बाहिरैबाट देखिने भयो। 5 महिनामा जिल्ला अञ्चल छुट्टिन्छ। अब बच्चाको जस्तो ब्रेनमै अब विशेष समस्या छ, कोही चिज कस्तो हुन्छ डाक्टर साहब हुनुहुन्छ यहाँ, दुईवटा ब्रेन हुन्छ, दायाँ र बायाँ, बिचको भाग जोड्ने चाहिँ एउटा कर्पस क्यालोसम हँसिया आकारको एउटा चिज हुन्छ, त्यो चिज छ छैन पत्ता लाग्नुपर्छ। त्यो चिज छ ठिकै छ, अरू पनि अब त्यहाँ पानी सानी जम्मा भएको छैन, अरू केही समस्या छैन, ठिकै छ। ब्रेन सबभन्दा महत्त्वपूर्ण चिज हेर्नुहोस्, मलाई हार्टभन्दा ब्रेन लाग्छ, यो बडा डर लाग्छ। हार्टको त कोही कोही अपरेसन गरेर ठिकठाक, ब्रेन भयो भने त जिन्दगीभर लाइफ लङ बच्चा सुत्ने हुन्छ, हेर्नुहोस्, लाइफ लङ नसिक्ने बच्चा हुन्छ। यस्ता चिज पनि 5 महिनामा राम्ररी हेऱ्यो भने डक्टरले कम्तीमा आधा घन्टा 45 मिनट टाइम दिनुपर्छ यसको लागि। डक्टरले टाइम दिएको छैन भने गरेकै छैन भन्नुहोस्। यो चाहिँ तपाईँहरूलाई मैले यो चेतना एउटा एउटा केलाएर हेर्नु पऱ्यो। त्यसैले 5 महिनाको जाँच चाहिँ भित्री अब ब्रेन हेर्ने, मुटुको समस्या हेर्ने, फेरि किडनीको कुराहरू हेर्ने, भित्री कुराहरूमा भएका कुनै डिफेक्ट्सहरू छन् भने त्यो पत्ता लगाउने समय हो। यो महत्त्वपूर्ण छ, किनभने यस्ता स्टोरीहरू मसँग छन् थुप्रै। त्यसपछि 7 महिना, 5 महिना उहाँले अघि भने 1 महिना, 3 महिना, 5 महिनामा गएर 7 महिनामा चाहिँ पहिला हेरेको बच्चा ठिकै थियो, अब कसरी बढेको छ, बच्चा सही ढङ्गले बढेको हुनु पऱ्यो, एउटै स्पिडमा बढ्नु पऱ्यो। 60को स्पिडमा मोटरसाइकल गोडिएको थियो भने गएर 40को स्पिडमा झऱ्यो भने त्यसको स्पिड, त्यसको इन्जिन खराब छ, केही समस्या छ भनेर बुझ्नु पर्छ। त्यस एकनासको हुँदैन बच्चाको वृद्धि, कुनै प्रब्लम बिचमा आयो भन्ने कुरा, त्यो कुरा चाहिँ 7 महिनामा थाहा हुन्छ बच्चा सही ढङ्गले बढेको छ। त्यति धेरै त टाइम लाग्दैन, तर त्यो चाहिँ हेर्ने कुरा कतिको। अनि लास्टमा चाहिँ अब 9 महिनाको बेला चाहिँ बच्चालाई डेलिभरी गराउँदा कस्तो छ, उल्टा सिधा, पानीको मात्रा के छ, जन्माउने टाइम भयो कि भएन, यी कुराहरूलाई हेर्ने 9 महिनामा। सामान्यतया 1 3 5 7 9 सजिलो छ, तर सबैलाई यो रिसोर्स त्यत्तिकै लेभलको सुविधा पुर्याउन सरकारले सक्दैन। अहिले हुम्ला जुम्लामा पनि त्यो सुविधा हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो, म जस्तै डाक्टर अरू पनि हुनु पऱ्यो, मभन्दा अझ जान्ने बढी हुनु पऱ्यो, अलिकति गाह्रो छ। चोइस चाहिँ अहिले सुविधा छ, नजिकमा छ, एक्सपर्ट छ, त्यहाँ जानुहोस्। कतिपय यी सुविधाहरूको दुरुपयोग पनि भइरहेको छ। कोही कोही भन्छ मैले भिडियो एक्सरे गरिदिन्छु सबै ठिक छ भने डब्बा लिएर बोक्ने, त्यस्तोबाट कहिले कहिले मिस हुन्छ, यस्तै चान्स। हुन त उनीहरूको नियत त खराब, कसैलाई नराम्रो नगर्ने हुन्न, तर भए पनि कहिले कहिले एक्सपर्ट्स भएन भने गाह्रो पर्छ, यो बुझ्नुपर्छ, जरुरी छ। तर त्यति भन्दा भन्दै के अल्ट्रासाउन्डले सबै चिज पत्ता लाग्छ त? सबै चिज पत्ता लाग्न सम्भव छैन। धेरै राम्रो गर्ने डक्टरले धेरैचोटि राम्ररी हेरेको छ भने पनि 70-80% पत्ता लगाउने सम्भावना बढी हुन्छ। कतिपय चिज त जन्मेपछि थाहा हुन्छ, जस्तो अब यो खाने नली नै ब्लक भएर पानी नै पास नहुने, निल्ने समस्या, त्यस्तो कुरा पछि थाहा हुनसक्छ। भित्र ठिकै थियो, बाहिर हेर्दाखेरि पछि कहिले कहिले अस्ति एउटा बच्चा डेलिभरी भएछ अञ्चल हस्पिटलमा, हाम्रो हस्पिटलमा, अरू सब ठिक छ भने छोरा जन्मियो भने सबैको छोरा कति राम्रो भयो, 2 दिनपछि पेट डमडम सुनिदिएको छ। नर्सहरूले, हाम्रो नर्सिङ स्टाफहरूले पनि भन्नु भएन, उनीहरूको पनि ध्यान पुगेन, यसो हेर्दाखेरि पछाडितिर दिशा गर्ने बाटै रहन्छ। त्यो कुरा कहिले कहिले अल्ट्रासाउन्डले नभन्न सक्छ, देख्न नसक्छ। कोही कोही इन्डाइरेक्टली आन्द्राहरू सुन्निएको रहेछ भने सम्भावना छ भने त्यस्तो अवस्थामा के गर्ने त? अब दिशै गर्ने बाटो छैन, दिशा खोल्नु पऱ्यो, अब काठमाडौँ लगेर अपरेसन। यहाँ हाम्रो पेडियाट्रिक सर्जनको कुनै सुविधा छैन। त्यो पहिले थाहा भएको भए राम्रो हुन्थ्यो, तर हेर्न सबैको कलेक्टिभ इफोर्ट्सहरू कोही कोही कुरा पछि पनि थाहा हुन्छ। तर कोही एकदम मोटो मान्छे, मोटो न मोटो मान्छे आउनुभयो भने त्यो मैले साउन्ड हो त्यहाँसम्म पुग्दै पुग्दैन, छिर्दै छिर्दैन, त्यो इन्फर्मेसन कम हुनसक्छ। पानी कम भयो भने गाह्रो हुन्छ। कहिले कहिले बच्चा यसरी अकडिएर बस्छ कि तपाईँको एउटा ढुङ्ग्रोमा, बाँसको ढुङ्ग्रोभित्र पानी छ, त्यसभित्र बच्चा छ, सुरुङमा जस्तो गरेर यसरी बस्यो, घोप्टे परेको बच्चाको फेसै देखिन्न। अब त्यसलाई फेरि दोहोऱ्याएर हेरेन भने कहिले कहिले बच्चामा दुइटै आँखा नभएको बच्चा जन्मिन सक्छ, यस्तो जन्मिया पनि छन्। ती कुराहरू टेक्निकल प्रब्लमहरू हुन्छ। टेक्निकल प्रब्लम छ भने डक्टरले भनिदिनु पऱ्यो, तपाईँको बच्चाको मैले राम्ररी हेर्न पाएको छैन, अर्कोचोटि हेर्छु अथवा फेरि आउनुहोस्, गाह्रो भइरहेछ भन्ने कुरो किन तपाईँलाई थाहा हुन्छ नि, किनभने डक्टरले कोसिस गरे, उसले कुनै उ गरे त होइन, होइन, ती कुराहरू हुन्छ। त्यसैले दोहोऱ्याएर हेर्नुपर्ने समस्याहरू हुन्छ। अब यसमा खासै तयारी चाहिँ चाहिँदैन। अल्ट्रासाउन्ड गर्भावस्थामा जाँच गर्दाखेरि पिसाब रोक्न पर्ने पनि हुँदैन। 3 महिनासम्ममा अलिकति हल्का रोक्नुपर्छ, कसै कसैको भित्री जाँच पनि गर्नुपर्ने हुन्छ। अब सामान्यतया अब 3 महिना पछाडि पिसाब रोकेर होइन, पिसाब फेरेर गर्ने हो। तयारी यही नै हो, यो सामान्य जानकारी हो। अब यसपछि सर टाइम मैले यहाँहरूलाई टाइम अलिकति
Sure.
यहाँहरूलाई मैले यति 1 3 5 7 9 सामान्यतया सबै अब सक्ने मान्छेले, र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण चिज,
एउटा क्लिक गर्नुहोस् न।
सबैभन्दा महत्त्वपूर्ण टाइम चाहिँ मैले भन्छु, अरू बेला आउन सक्नु भएन भने 3 महिना र 5 महिनामा चाहिँ एक्सपर्टसँगै जानुहोस्। अब कहिले कहिले ठुलो समस्या पहिले पत्ता, एउटा म उदाहरण दिन्छु। एकजना डाक्टर साहब 10 हप्तातिर एउटा बच्चा म कहाँ आयो, स्क्यान गर्न आएछ, मैले बाहिर रिसेप्सनमा हामी डाक्टर साहबसँग बच्चा जाँच गराउँछु भनेर आउनुभएको थियो। अनि हामी त बच्चाको छोराछोरी थाहा पनि पाउन भनेर आएको भनेर भनेको छन्। ए डाक्टर साहबले यो हुँदैन, यो यहाँ हुँदै हुँदैन, कुनै कुरा हुँदैन, सूचनै छ, हेर्दै हेर्नु न भने। के हेर्नुहुन्छ त डाक्टर साहबले, बच्चा कुनै खराबी छ, नराम्रो छ भने काउन्सिलिङ गरेर बाहिर रिसेप्सनमा, ए पहिला त बच्चा राम्रो छ कि छैन हेर्नु पऱ्यो भनेछन्। अनि भित्र आएँ, मैले स्क्यान गरेँ, बच्चा 10 हप्ताको बच्चा छ, तपाईँ खासमा 3 महिनामा पनि जाँच गर्नुपर्छ।
5 महिनामा पनि जाँच गर्ने, यो कुराहरू पत्ता लाग्छ। छोराछोरी पत्ता लाग्दैन, मैले हेर्दिनँ, यो हेर्न हुँदैन, नेपालको कानुन पनि छ र मलाई अपराध लाग्छ, त्यो गर्ने पनि होइन। बच्चा राम्रो छ नराम्रो छ त्यो हेर्ने हो। 3 महिनामा हेर्नु भने शारीरिक विकृति थाहा हुन्छ, बाहिरबाट थाहा हो भने, भित्रबाट थाहा हो भने कोही कोही मुटुका समस्या अरू अरू कुरा चाहिँ 5 महिना हुन्छ भनेर मैले काउन्सिल गरेर पठाइदिएँ। ठिकै छ, अहिलेसम्मलाई बच्चा एउटै रहेछ, राम्रै छ। त्यो गए। त्यसपछि तिनीहरू 3 महिनापछि कुनै कसै कहाँ गए, उनीहरूले छोराछोरी पत्ता लगाएछन्। छोरा भनिदिनु भयो डाक्टर साहबले, सायद त्यो स्टोरी चाहिँ बडा यहाँहरूलाई भन्छ। अनि छोरा भनिसकेपछि सब ठिक छ भन्ने भयो। उनीहरू 5 महिनाको कुरा पनि भएन सबै। अब 7 महिनातिर चाहिँ के भएछ भने यो पश्चिमतिरको मान्छेहरू उनको छिमेकमै भएका एउटा बच्चा चाहिँ मैले हेरेको थिएँ, स्क्यान गरेको, ब्रेनमा समस्या थियो बच्चाको। फलानु ठाउँमा गएको, डाक्टर साहबले ब्रेनमा समस्या भन्नुभयो, यस्तो यस्तो हुन्छ भनेपछि हामीले बच्चा राखेनौँ भन्ने कुरा गरेछन् उनको छिमेकीले। ए त्यो डक्टरले त मलाई त 5 महिनामा पनि आउनु मुटुको समस्या हुन्छ के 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 भन्दै हुनुहुन्थ्यो, भन्दै थिए। अब खै हामीले त यता छोराछोरी पत्ता लगाएर बस्यो, छोरा छ भने ढुक्क छ, अनि मनमा खुल्दुली लागेको छ, अर्कोको डर देखेपछि। अनि अर्को दिन चाहिँ म कहाँ फेरि आएँ 7 महिनामा, आउँदाखेरि स्क्यान गरेँ, पुरानो रेकर्ड हेरेँ, सबै हेरेँ, बिचको स्टोरीहरू भनेनन्। अनि हेर्दा बित्तिकै के भने मुटुको ठुलो समस्या थियो। मुटुमा एउटा मात्रै भनौँ 4वटा कोठामध्ये 3टा मात्रै कोठा थियो। अब बच्चा बच्ने सम्भावनै हुँदैन, त्यो पुरै टाइमसम्म पनि जान्छ जाँदैन, जन्मेपछि अपरेसन गरेर कति सम्भावना। मैले ल्याउनुहोस् भने भोलि के हो कसो, बिचमा तपाईँ आउनु पर्थ्यो नि त, मैले त सल्लाह पनि दिए हामीलाई के होला, हामीलाई सल्लाह दिनुभएको थियो, हामी आएनौँ, त्यस्तै कामसाम के के पऱ्यो भने सबै स्टोरी चाहिँ अर्को दिन चाहिँ श्रीमानलाई लिएर कन्फर्मेसन, यस्तो यस्तो भयो डाक्टर साहब, छोरा भनेर भन्ने राखियो, तपाईँले गरिदिनु भएन, सबै ठिक छ भन्ने भयो, तपाईँको ठिकै होला त्यो कुरा मैले भन्ने कुरा भने बच्चाको मुटुको गम्भीर समस्या छ, यो कन्फर्म गर्नु मभन्दा जान्ने ठाउँमा तपाईँ चाहिँ इको गराउनुहोस्, फिटल इको गराउनुहोस्। त्यसमा उहाँले पनि भन्नुभयो भने मलाई भेट्नु होला भने कहाँ हुन्छ भने कि दिल्ली जानुहोस् कि काठमाडौँ जानुहोस्। काठमाडौँ जानुभयो, अनि उहाँ गएर हेरेपछि बुटोलमै सबै पत्ता लगाएर चाहिँ किन आउनुभयो, के हुन्छ त डाक्टर साहब भन्दा अब बच्चा जन्मिएपछि 5 मिनटमा जान्छ, 5-10 मिनट त्योभन्दा बचाउन सकिँदैन, यसको अपरेसनै गर्ने भएपछि दिल्लीतिर चाहिँ हुन्छ, हाम्रो नेपालमा अझै हामीले त्यति डेभलप गर्न सकेका छैन, अब उही गरेर सल्लाह गर्नुहोस् भनेर उहाँहरूले पठाइदिनु भयो। अनि मसँग भेट्न आयो अनेस्टली, अब के गरौँ डाक्टर साहब यस्तो, तपाईँ के भन्नुभयो, उहाँ यस्तै भन्नुभयो, अब निर्णय तपाईँको भने पछि बच्चा सायद उहाँहरूले राख्नु भएन। 7 महिनामा त्यो कुरा वास्तवमा 5 महिनामा पनि थाहा हुन सक्थ्यो। कतिपय कुरा 100मा 100 हुँदैन, कहिले कहिले सानो सानो प्वालहरू हामीले पनि देख्न सक्दैन, तर कोही कोही चिजहरू हुन्छ भएको छ। मैले यहाँ पत्ता लगाएको कि गङ्गालालमा अपरेसन भयो, बच्चा नबच्या पनि छ, कोही बच्चा बच्या पनि छ, कोसिस चाहिँ हुन्छ, थाहा भयो भने प्लान हुन्छ। तपाईँ बच्चा त तपाईँ गर्भवती उहाँहरूकै हो नि, बच्चा त डक्टरको त भन्दा पनि डिसिजन उहाँहरूको कुराहरू, मेरो बच्चामा यो समस्या छ, मैले गर्न सक्ने कुरा के छ, संसारमा उपलब्ध हुन सक्ने कुराको हकमा मैले के गर्न सक्छु, त्यो चोइस रहन्छ, यो कुरा हो। र मैले एउटा स्ट्याटिस्टिक, एउटा तथ्याङ्क के बताउँछु भने हेर्नुहोस्, यस्ता शारीरिक रूपमा विकृत भित्रै मुटुदेखि ब्रेनदेखि अब बाहिरदेखि यो सबै हुने भनेको 100वटा गर्भवती महिलामा 3 देखि 5 जनाको हुन्छ। 3 देखि 5 जना, 3 देखि 5 जनामा जो पऱ्यो त्यसको लागि 100% हो त्यो समस्याहरू हुन्छ। त्यो शारीरिक विकृति, शारीरिक नदेखिने भित्री अब काम गर्ने कुराका कुरा छोडिदिनुहोस्, शारीरिक विकृति 3 देखि 5% त्यो पत्ता लगाउने चाहिँ अल्ट्रासाउन्डले सहयोग गर्न सक्छ एउटा। अर्को कुरा के हुन्छ भने धेरै जसो कोही कोही महिलाहरूको चाहिँ ब्लड प्रेसर 81 बढ्छ। दुईवटा गिफ्ट हुन्छ प्रेग्नेन्सीमा, एउटा ब्लड प्रेसर बढ्न सक्छ, अर्को सुगर देखिन सक्छ लुकेको। सुगरको बारेमा त्यति कुरा भएको छैन, तर ब्लड प्रेसर बढ्न सक्छ कि सक्दैन र उहाँलाई केही रोक्ने उपाय छ कि छैन भन्दा त्यो पनि 3 देखि 5 जनाको हुन्छ। अरू बेला ब्लड प्रेसर ठिक छ, प्रेग्नेन्सीमा ब्लड प्रेसर भत्तै बढ्यो, कम्पन आयो, एकदम मान्छे के भन्छ यो मिर्गी जस्तो भयो, बच्चा पनि सानो, अब उहाँ महिलाको पनि ज्यान जानेसम्म हुनसक्छ। त्यो कुराको पनि एउटा प्रेडिक्सन हामीले युट्राइन आर्टरी डप्लर भन्छ, डप्लरबाट यो रेडियोलोजिस्टले गर्न सकिन्छ। एउटा त्यो सम्भावना कति छ र त्यसलाई रोक्ने भनेको एस्पिरिन भन्ने औषधि हुन्छ, त्यस्तो नियमित सेवन गऱ्यो भने रोक्न सकिन्छ, त्यो एउटा। अनि अर्को चाहिँ कसै कसै कस्तो हुन्छ भने पुरा समय पुगेर बच्चा जन्मिएन भने मङ्सिरमा पाक्न पर्ने धान चाहिँ कार्तिकमै काट्यो भने के हुन्छ, त्यस्तै 37 हप्तामा बच्चा जन्मिने यो परिपक्व हुने हो, त्योभन्दा पहिले जन्मियो भने समस्या हुन्छ। त्यसो हुँदाखेरि त्यो बच्चा के हुन्छ भने पाठेघरमा बच्चा एउटा बेलुन जस्तो हुन्छ, बेलुनको मुख अलिकति छोटो भयो भने स्वाट्ट बच्चा चाँडो निस्कन सक्छ।
मुख छोटो छ कि छैन भनेर हेर्नलाई त्यो गर्न त इन्टरनली जाँच गर्नुपर्छ। हेर्नुहोस्, माथि पेटबाट जाँच गरेर हुँदैन, स्ट्यान्डर्ड काम हुन्छ त्यो भित्रै राखेर, त्यस्तो मेसिनहरूमा त्यस्तो छ, भित्र राखेर कति छोटो छ, त्यो 2.5 सेन्टिमिटर तल भयो भने धेरै सम्भावना हुन्छ बच्चा पहिले जन्म। त्यसलाई रोक्न सक्ने उपाय छ, कोही एउटा टाँका लगाइदिन सकिन्छ, कोही चाहिँ औषधिले पनि पाठेघर खुम्चिनी फैलिने भइरहेको हुन्छ, खुम्चिनी फैलिने हो स्वाट्ट बच्चा चाँडो निस्क्यो भने चाँडो जन्मिएको बच्चा सबभन्दा समस्या हुन्छ, त्यसको ब्रेनै डेभलप भएको हुन्न, जोगाउन गाह्रो हुन्छ, कोही कोही बचाइरहेको छ तर गाह्रो छ। ती कुराहरू अल्ट्रासाउन्डले शारीरिक विकृति नम्बर 1, नम्बर 2 ब्लड प्रेसर, आमाको ब्लड प्रेसर बढेर बच्चाका जोखिमहरू पत्ता लगाउने नम्बर 2, नम्बर 3 भनेको यो जुन समयभन्दा पहिले नै बच्चा खेर जाने अवस्था छ कि छैन त्यो हेर्न चाहिँ हाम्रो अल्ट्रासाउन्डको विधिले सहयोग गर्न सक्छ। यहाँहरूलाई मैले यतिमा जानकारी दिएँ, केही कुराहरू प्रश्नहरू छन् भने स्वागत छ।
You can see यहीँबाट from there onwards.
हजुरहरूलाई लाग्ने मनमा केही लागेको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुनेछ है। र प्लिज आफ्नो इन्ट्रोडक्सनबाट स्टार्ट गर्नु होला।
Thank you organiser र रेस्पेक्टेड नमस्कार। म कमल गेवाली फ्रम शङ्करनगर। मैले एउटा बुझ्न खोजेको, डाक्टर साहबले बच्चाको विषयमा भन्नुभयो, बच्चाको वेट जन्मनुभन्दा अगाडि बेटर कति र जन्मिसकेपछि कतिको ग्रोथ हुन्छ त्यो एउटा विषयमा अलिकति जिज्ञासा रहेको छ। र अर्को कुरा, जुन सुत्केरी महिला जुन प्रेग्नेन्सी हुनुहुन्छ, उहाँको प्रेग्नेन्सी टाइममा पेनिङको कन्डिसन लास्टसम्म भन्नाले पेटको तल्लो भागसम्म दुख्नुको रिजन र त्यस अवस्थामा मेडिसिन युज गर्नुहुन्छ कि हुँदैन, यो विषयमा पनि क्लियर गरिदिनु होला। र अर्को एउटा प्रेग्नेन्सीको टाइममा ब्लिडिङ हुनु कतिको रिस्क हो र ब्लिडिङ कतिसम्म हुनु ठिक हो अथवा भयो भने कतिको रिस्क हो र त्यसको उपाय के छ, यसको विषयमा पनि क्लियर गरिदिनु होला। Thank you.
धन्यवाद। अब यसमा प्रेग्नेन्सी अवस्थामा सामान्यतः मैले औसत रूपमा भन्दाखेरि 2.5 2 किलो 500 ग्रामभन्दा तल भयो भने लो बर्थ वेट भन्छ हाम्रो उसमा परिभाषामा। 2.2 किलो 500 ग्रामभन्दा माथि हुनुपर्छ 37 हप्ता पुरा भएको बच्चाको। तर नेपालीहरूको औसत चाहिँ 2 किलो 800 ग्राम छ, तर विदेशीहरूको 3.5 किलोसम्मको एभरेज 3 किलोभन्दा माथि हुन्छ। अहिले चाहिँ मान्छेको खानपान, न्युट्रिसन सबै कुराहरूले गर्दाखेरि अब 3 किलोभन्दा माथि बच्चा जन्मिने ट्रेन्ड छ। तर त्यसमा पनि फरक फरक, अब हाम्रोमा पनि छ नि अलिकति मङ्गोलियन टाइपको मगर गुरुङहरूको बच्चा अलिक ठुल्ठुलो हुन्छ, बाहुन छेत्रीको बच्चा अलिक सानो सानो हुन्छ, कसैको बाबुआमा नै ठुलो साइज छ भने बच्चा पनि ठुलो हुन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने मैले अल्ट्रासाउन्ड गरेर पत्ता लाग्ने कुरा, बच्चा 3 किलो हुनुपर्ने बच्चा 2.5 किलो भयो भने सानो हो, यो कुरा महत्त्वपूर्ण छ। किन स्पिड कम भयो नि त। 3 किलो हुनुपर्ने थियो, अब पहिलेदेखि हामीले एउटा अन्दाजमा यतिखेरसम्म डेलिभरी पनि बच्चाको साइज यतिखेरसम्म यति हिसाबले स्पिडमा बढिरहेछ अनि एक्कासी बच्चाको वेट ड्रप भयो भने केही न केही बच्चा भित्रै बिरामी भयो। जस्तो हामी बाहिर बिरामी भयो जस्तै बच्चालाई पनि भित्र बिरामी, किन पानीमा हुन्छ सबै कुराहरू, इन्फेक्सन, आमाका इन्फेक्सनहरू त्यहाँ जान सक्छ, अनेक समस्याहरू हुनसक्छ। जस्तो ब्लड प्रेसर बढेर पनि, आमाको ब्लड प्रेसर बढेर पनि बच्चा सानो हुनसक्छ। त्यसैले गर्दा यति नै भनेर ठ्याक्कै भन्न चाहिँ गाह्रो छ, आफ्नै स्पिड हुन्छ। तर औसत रूपमा चाहिँ 2.5 किलोभन्दा तलकोलाई हामीले लो बर्थ वेट भन्छौँ। र अर्को कुरा, अर्को तपाईँको प्रश्नको पछि कति बढ्नुपर्छ भन्ने कुरा त अब मैले चाहिँ सामान्य अब बच्चाको डाक्टर साहबहरूले अलिकति भन्नु होला, तर सामान्यतः बुझ्दाखेरि 6 महिनामा 2 गुणा, जन्मिएको बर्थ वेटको 2 गुणा र 1 वर्षमा 3 गुणा चाहिँ कम्तीमा हुनुपर्छ। त्यो चाहिँ ग्रोथको ट्रेन्ड हो। र दोस्रो प्रश्न, प्रेग्नेन्सीमा ब्लिडिङ हुनु कतिको रिस्क हो? यो रिस्क हो। ब्लिडिङ हुने भनेको राम्रो मानिँदैन। सुरुमै ब्लिडिङ हुनु भनेको त अझ नराम्रो हो। तर कहिले कहिले एउटा यहाँहरूलाई एउटा एक्सपिरियन्स बताउँछु। अहिले तिनीहरू अमेरिकामा छन्, 7 वर्षको बच्चा भएछ, ब्लिडिङ हुँदा बित्तिकै खेर गयो भने चाहिँ सफा गर्दो रहेछ। मसँग कहाँबाट लक्किली महिला सम्बन्धी डाक्टर साहबले पनि कसैले भिडियो एक्सरे गर्नुहुन्छ, सानो डब्बा जस्तो मेसिन हुन्छ। अब ब्लिडिङ भयो, खेर गयो भने दुईचोटि त्यो सफा गर्नुपर्छ, यो उपाय छैन, भित्रै अब बिग्रियो, अब क्यान्सर हुन्छ अनि डरै हो, सफा। लास्टमा चाहिँ ब्लिडिङ भयो भनेपछि योचोटि पनि गएछ के अरे भनेर कताबाट जानुभएछ, फेरि भन्दाखेरि अनि सफा गर्नुपर्छ भन्ने सजेसन भयो। अनि पछि चाहिँ कता कताबाट अर्को डाक्टर साहबसँग, अर्को गाइनोकोलोजिस्टसँग चाहिँ कुरा भएछ। हुन त त्यो गाइनोकोलोजिस्ट डाक्टर साहबले पनि आफैले अब माल इन्टेन्सन होइन, उहाँले देख्नु भएन के भयो, अब उहाँले आफैले हेरेको सफा गर्नुपर्छ, बिग्रिसकेको छ, तपाईँको उपाय छैन भनिदिन्थ्यो। त्यसपछि त्यो चाहिँ अर्को डक्टरसँग गरेपछि कताबाट रिफर चाहिँ मसँग भयो। एकचोटि रेडियोलोजिस्ट डाक्टर साहबले हेर्नु पऱ्यो, भनेपछि उनीहरू बहुत आत्तिएर 2 दिनदेखि खाना नखाएको रे भन्नु लेडिजले चाहिँ, हस्बेन्ड त अब त्यति भएन, पिरै पिरमा योचोटि पनि बच्चा गयो भने। त्यसपछि उहाँहरू चाहिँ म कहाँ आउनुभयो र मैले पहिला के भयो भनेको यस्तो भयो, दुईवटा बच्चा पहिले पनि गएको, अहिले पनि यस्तो यस्तो डाक्टर बहुत टेन्सन छ भनेर मैले कुरा बुझिहालेँ। अब अलिक टेन्सनमा छ भने डक्टरको काम भनेको डक्टरलाई भेट्दा बित्तिकै सान्त्वना दिनु हो। मैले भने हेर्नुहोस् बच्चा पेटभित्र छ, तपाईँ टेन्सन गरेर डराएर हुने पनि केही छैन, हाम्रो नियन्त्रणमा पनि छैन, हुन सक्ने कुरा गर्ने हो, एकछिन शान्त रहनुहोस्, अब के हुन्छ कसो हुन्छ म हेरेर म सल्लाह दिन्छु भने। अनि मैले हेरेँ, हेर्दाखेरि बच्चाको घर बनिया रहेछ, बच्चा अङ्कुर आउने टाइमै भएको थिएन। मैले हिसाब किताब गरेँ, मैले पनि तपाईँ अब यसमा नआत्तिनुहोस्, 1-2 हप्ता पर्खेर केही बिग्रदैन, 2-3 हप्ता जति पर्खौँ, बच्चाको मुटुको चाल आउँछ, त्यसपछि अरू कुराहरू राम्रो हुन्छ, तपाईँ नआत्तिनुहोस्। यसमा आत्तिएर भित्रको त भित्र बच्चा बढिरहेछ बनिरहेछ, त्यो कुरामा हाम्रो केही नियन्त्रण छैन, रिमोटबाट केही गर्न सकिने कुरा छैन। बिग्रिने रहेछ भने चाहिँ जाला हेरौँला, राम्रै हुने भयो हेर्दै जाउँला भनेर सान्त्वना गरेर दियो। त्यसपछि उनीहरू खाना नास्ता खाएर कि मलाई अहिले पनि स्टोरी सुनाउँछु, डाक्टर साहबले होप दिनुभयो भने नभन्दा 2 हप्तापछि आउँदाखेरि बच्चाको चाहिँ हार्टबिट डेभलप भएको थियो। बच्चा बढ्दै बढ्दै गएर अहिले 7 वर्षको अमेरिकामा उहाँहरू घर सर लिएर बच्चासहित अहिले चाहिँ मलाई पोहोर साल म अमेरिका गएको थिएँ, उहाँले बहुत खोज्नु भएको रहेछ। मैले फेसबुक इत्यादिमा लिङ्क थिएँ, तर मैले उहाँलाई इग्नोर गरेको थिएँ। तर उहाँले एक दिन फोन गर्नुभयो, डाक्टर साहब हामी कति आश गरेका थियौँ भेट्ने भन्ने। मैले भने टाइम भएन त्यस्तै भयो, अर्कोचोटि आउँदा भेटौँला भने। होइन अब अर्कोचोटि आउँदा चाहिँ जहाँ जुन एयरपोर्टमा तपाईँ ल्यान्ड हुनुहुन्छ त्यहाँदेखि टोटल 1 महिनाको घुमाइ मेरो हाम्रो तर्फबाट उहाँले मलाई निम्ता गर्नुभयो। अनि मान्छेको लाइफमा कति डिसिजन मेकिङ नि, अहिले पनि खेर गयो भने सफा गरे त्यसै दिइहाल्छ। अब हुन त त्यो डाक्टर साहबको सानो मेसिनले देखेन होला, डाक्टर साहबको एक्सपर्टिजले भेटिएन होला, अथवा पछि काउन्सिल गरेर हेरे भए हुन्थ्यो। यी कुराहरू छन्। त्यसैले गर्दा ब्लिडिङ हुँदैमा बच्चा खेर गयो भन्न पनि मिल्दैन, हेर्ने त्यो हो। अनि अर्को प्रश्न के थियो अरे?
अर्को एकदमै पेट दुख्यो भने मेडिसिन युज गर्दा इफेक्ट गर्छ कि गर्दैन?
ए यस्तो छ हेर्नुहोस्, कुनै पनि चिज भित्र कुनै बेलुनमा हावा राख्दै गयो भने बेलुन फुल्दै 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 जान्छ, बिस्तारै हुने प्रोसेसमा स्ट्रेच हुन्छ, सबैतिर तन्किँदै जान्छ, त्यो पेन हुनु स्वाभाविकै हो। अब पाठेघर पनि खुम्चिने फैलिने प्रक्रियामा भइराखेको हुन्छ, त्यसले पनि पेन हुन्छ। कहिले कहिले बच्चाको प्रेसरले पनि पेन हुन्छ। त्यसैले कतिपय पेन मान्छे गुणा फरक पर्छ, कसैलाई धेरै पेन हुन्छ, कसैलाई थोरै पेन हुन्छ। अब पेनै हुने एकदम कन्टिन्युसै पेन हुने हो भने त अरू कारणले पनि अब मानव महिलाको किडनीबाट पत्थर झरेर पेन हुने पनि हुन्छ। ती कुराहरू चाहिँ जाँचबुझको आधारमा भन्न सकिन्छ। महिला सम्बन्धी डाक्टरसँग, महिला विशेषज्ञसँग कन्सल्टेसन गरेर त्यसको निर्कल गर्न सकिन्छ। धेरै हल्का दुख्नेलाई त स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, त्यो प्रसव भनौँ न। अरू केही छ होला?
मेरो नाम शालिग्राम भण्डारी। जस्तो सरले भनौँ न अनबर्न चाइल्डमा जुन किसिमको डिसअर्डरनेसहरू देखिन्छ भन्ने खालको एक किसिमको रिपोर्टिङ गर्नुभयो। जस्तो अब त्यो डिसअर्डरनेसहरूको कज, अब is there any research? त्यहाँ रिसर्च अहिलेसम्म केही भएको छ कि छैन? जस्तो त्यो खालको डिसअर्डरनेसहरू के कारणले गर्दा हुन्छ अथवा त्यसमा हामीले रोक्न सक्ने या अर्ली उसमा रोक्न सक्ने कुनै रिसर्चहरू भएको छैन, त्यसको बारे पनि सरले केही भनिदिनु भयो भने।
एकदमै राम्रो प्रश्न हो यो। यी कुराहरूलाई रोक्न सक्ने केही उपाय छ कि यस्ता विकृत बच्चाहरू जन्मिन्छन् इत्यादि हुन्छ भने? पहिलो कुरो हामीले भनेको सकेसम्म चाँडोभन्दा चाँडो कुनै नराम्रो हुँदैछ भने पहिल्यै पत्ता लगाउने, ताकि डिसिजन सजिलो होस्। जस्तो कि क्रोमोजोमको डिसअर्डर भन्छ होइन, हाम्रो भाषामा 23वटा पेयर क्रोमोजोम हुन्छ, त्यसमा हुने प्रब्लम चाहिँ जुन डाउन सिन्ड्रोम, ट्राइजोमी 18 यी कुराहरूको चाहिँ पत्ता लगाउने भनेको मैले अघि न्युकल ट्रान्सलुसेन्सी स्क्यान भने नि 3 महिनामा प्रोपरली गऱ्यो भने त्यसको पनि स्ट्यान्डर्ड क्राइटेरिया छ। फोटोको आधारमा कति स्ट्यान्डर्ड गरेको भन्ने थाहा पाउन सकिन्छ। सामान्य लेखेर हुँदैन, फोटो नै स्ट्यान्डर्ड हुनुपर्छ र पक्का गरेको भने त्यसबाट पत्ता लगाउने 80% सम्भावना हुनसक्छ त्यस्तो क्रोमोजोमको डिसअर्डर। अरू चाहिँ धेरै जेनेटिक प्रब्लमहरू हुन्छन्, जिनका प्रब्लमहरू हेर्नुहोस्, त्यो एकदमै लेभल रिसर्चहरू भइराखेका छन्, हजारौँमा छन् ती कुराहरू। ती कुराहरूलाई चाहिँ स्पेसिफिक टेस्ट गर्न भित्रबाट पानी निकालेर जाँच गर्ने हुन्छ। हाम्रो देश नेपालमा त्यस्ता ल्याबहरू छैन, ल्याबै छैन, त्यो अब इन्डियातिर त छ। अब त्यो जेनेटिक कोही कोही चाहिँ कस्तो हुन्छ नि, पहिला बच्चाको, अस्ति एउटा बच्चाको त्यस्तै थियो, हरेक बच्चाको पालामा जब छोरा हुँदो रहेछ ओठ काटिएको हुँदो रहेछ, छोरी हुँदो रहेछ नर्मल हुँदो रहेछ, मेलमा मात्रै पनि फिमेलमा हुने त्यस्तो जेनेटिक लिङ्केजका प्रब्लमहरू हुन्छन्। ती कुराहरू चाहिँ पहिलेको थियो बच्चाको हिस्ट्री थियो नि, नेक्स्ट बच्चामा त्यो रिकरेन्स हुने चान्स कति छ भनेर त्यो पत्ता लगाउने नै हो। पत्ता लगाउने भनेको यसरी नै मेटिकुलस स्क्यानिङ गर्ने, स्क्यानबाट पहिले थाहा पाउने एउटा विधि हो। रोक्ने नै भन्ने हकमा जस्तो स्पाइना बाइफिडा भनेर अघि देखाउँदै थिएँ, यतातिर फोकुन्डो जुन ढाडको पछाडि हुने, त्यसमा चाहिँ अब फोलिक एसिड आजकल त फलबाइट के अरे फोलिक एसिड 5 mg को, त्यसले प्रिभेन्टिभ गर्छ, डाक्टरलाई पनि थाहा छ, त्यसले केही रोल छ, न्युट्रिसनको रोल छ। र अर्को रोक्ने भनेको अरू पनि छन् थुप्रै, यतिदेखि बाहेक अरू ब्रेनको त यति अप्ठ्यारो छ हेर्नु। अब साइटोमेगालो भाइरस इन्फेक्सनहरू हुन्छ, जुन भाइरस हो अहिले कोरोना जस्तै, त्यो भाइरसमा सामान्य रुगा लाग्यो भने पनि त्यो खतरनाक, आमाको रुगा बच्चाभित्र गएर ब्रेनमा गएर असर गरेर बच्चालाई लाइफ लङ प्रब्लम हुने पनि हुन्छ। कोही कोही चिजहरू ती टेस्टहरू गऱ्यो भने ती टेस्टहरू कतिपय नेपालमा छैन, बाहिरै जानुपर्ने हुन्छ। त्यस्ता केही चिजहरू भेटियो, कुनै बच्चाको अलिकति भित्र ब्रेनभित्र कुनै पानी बढी देखियो, त्यस्तो जाँच भयो भने त्यसलाई चाहिँ पठाएर कन्फर्म गरेर होइन त्यो कुराहरू गर्ने उपायहरू छन्। त्यो इन्फेक्सनहरूबाट रोक्ने भनेको आम रूपमा तपाईँ हामी सबै रोके जुन किसिमको छ नि, यहाँ भिडबाट टाढा रहने, अर्को इन्फेक्सन नसर्ने विधिहरू गर्ने सबै रोकथामका उपायहरू हुन्। ती कुराहरू चाहिँ हो। अरू त्यस्ता विधिहरू खासै रोक्ने धेरै उपाय त छैनन् हाम्रो। एउटा मन्त्रीको फोन आयो, उठाउनु मिल्छ है?
Please, please, please.
हजुर हजुर, नमस्कार हजुर। म यसो एउटा टक प्रोग्राममा छु हजुर, न्युरोलोजीको आफ्नै। कि पछि इमर्जेन्सी म हजुरलाई 15 मिनटमा फोन गरिहाल्छु।
Thank you. केही क्वेसन छ? एउटा लास्ट क्वेसन केही कसैलाई? Okay,
अहिलेको एजमा होइन, अब जस्तो के हुन्छ भने, oh, my name is Anjan Regmi, I am from Manigram होइन।
can you introduce yourself?
अनि मलाई चाहिँ एउटा के जिज्ञासा छ भने होइन, म त युथ हो होइन, अहिलेको चाहिँ के हुन्छ भने म्यारेज लाइफ कस्तो हुन्छ भने वर्किङ चाहिँ मेन एन्ड वुमेन दुइटैले गर्नुपर्छ होइन। सो वुमेनलाई चाहिँ, एउटा वर्किङ वुमेनलाई चाहिँ हजुरले कस्तो सजेसन दिनुहुन्छ, यति कतिसम्म हजुरले काम गर्न मिल्छ मिल्दैन होइन? अनि प्रेग्नेन्सी भइसकेपछि, बच्चा चाहिँ जन्मिसकेपछि होइन, कति दिनसम्म हजुरले रेस्ट गर्न पर्ने हुन्छ? बेसिकली चाहिँ एउटा वर्किङ वुमेनलाई चाहिँ कसरी सजेस्ट गर्न मिल्छ, त्यो चाहिँ जान्न मन लागेर।
प्रश्न एकदमै राम्रो हो। आजकल कस्तो छ भने प्लानिङ, जे पनि प्लानिङमै जाने। एउटा कुरा के बुझौँ भने सबभन्दा ठुलो चिज, म आफै डाक्टर भएर पनि विचार गर्छु, डाक्टर लेखजङ हुनुहुन्छ एकदमै यो यस्तो खालको प्रोग्राम। अब कतिपय चिज डाक्टरको बसमा हुँदैनन्, हेर्नुहोस्, यो स्वीकार्नै पर्छ। डाक्टरले गर्ने भनेको के हो भने कसैलाई हानि नोक्सानी नगरिकन आफ्नो जानेको ज्ञान सिपले भ्याएसम्म हुन सक्नेसम्मको सहयोग गर्ने हो। कतिपय कुरा प्राकृतिक नियम छ। पहिला पहिला हामी जन्मिँदा, म त गाउँमा जन्मिएको, यस्तो विधि अल्ट्रासाउन्ड गरेर जन्मिया पनि होइन, ठिकै त छु भन्न त पाइयो होइन। अब बरु थाहा नभएको ढुक्क हुन्थ्यो, अब टेन्सनै हुँदैन थियो भने। कति बच्चाहरू गयो होलान् आमाका, हाम्रो हजुरबुवाहरू पालामा कति बच्चै बच्चा, फ्यामिली प्लानिङ भन्ने पनि त थिएन नि। अब मान्छे कृषिमा आधारित थियो। अहिले त मान्छेलाई एउटा बच्चा जन्माउँ, त्यसलाई लालन पालन गरौँ, राम्रो गरौँ भनेर धेरै सोच्नुपर्ने हुन्छ। वर्किङ क्लासको मान्छेलाई त्यो गाह्रो छ। प्री प्रेग्नेन्सी प्लानिङ पनि इम्पोर्टेन्ट हुन्छ, कुन बेलामा कहिले। हेर्नुहोस्, जति एज बढ्दै गयो भने 30 वर्षपछि चाहिँ बढी बच्चाका चाहिँ यो जोखिमयुक्त कुराहरू विकृतहरू हुन्छ। धेरै सेलिब्रिटिजहरूको 40मा पनि जन्मिएर नर्मलै छ, तर धेरै सम्भावना चाहिँ एउटा बढ्दो उमेर पनि, एउटा महिलाको बढ्दो उमेर, पुरुषकोमा अलिक कम छ, सन्तत नभएका होइनन् तर अलिक कम छ। त्यो एउटा खास नेचरले पनि खास टाइममा त्यो अलिक परिपक्व नहुँदै पनि बच्चा जन्मिएका मान्छेको पनि समस्या छ। त्यसैले गर्दा 25 देखि 30 सायद उपयुक्त हो कि अब त आफ्नो किसिमको एउटा प्री प्रेग्नेन्सी प्लानिङ वर्किङ क्लासको मान्छेलाई गाह्रो छ, त्यो एउटा प्लानिङ। र प्रायः बच्चाहरू बस्ने जन्मिने भनेको प्लानबाट हुँदैन कि एकदमै सबफर्टिलिटी कुनै अब बच्चै भएन भनेर प्लान गर्ने एउटा चिज हो, डक्टरसँग सल्लाह प्लानमा भए हुँदैन। तर जुन किसिमको प्राकृतिक रूपमा विकास हुन्छ त्यो आफ्नो हिसाबले राम्रै भइरहेको हुन्छ र हामीले बाहिरबाट नियन्त्रण गर्ने भनेको थाहा पाउने बाहेक अरू धेरै कुराहरू छैन। थाहा पाए अब प्लानिङ यसरी गर्ने भन्ने हो। तर कोही कोही चिजहरू कस्तो हुन्छ भने अब वर्किङ क्लासको मान्छे पनि कस्तो इन्भाइरोमेन्टमा काम गर्ने। अब जस्तो म रेडियोलोजिस्ट हो, रेडियोलोजिस्टको ठाउँ सिटी स्क्यानको वरिपरि काम गर्ने कोही लेडिज हुन्छ, कोही एनेस्थेसियाको डक्टर साहबहरूलाई झन् हेजार्ड हुन्छ। त्यस्ता कुराहरूबाट रोक्न सकिने कुराहरू छन् भने त्यो कुराहरू प्लान गर्न सकिने हो।
यो जस्ट लाइक मैले हाम्रो अन्जनजीको क्वेसनलाई अलिकता रिफाइन भन्न कोसिस गर्छु। के भन्न खोजेको भने सायद मैले कुन एङ्गलबाट लिएको छु भन्दा एउटा केटी मान्छे प्रेग्नेन्ट भयो भने कति गाह्रो कामसम्म गर्न मिल्छ त भन्ने क्वेसन
ओके, ए
लेबर कस्तो हुन पर्यो होइन, अफिसमा गर्ने लेबर जस्तो मानव कोही प्रेग्नेन्ट हुन्छ अनि चाहिँ त्यसले चाहिँ अब लेबर
मैले बुझेँ।
भन्नाले अब जस्तो ब्रिकहरू उठाउन पर्ने हुन्छ होइन, जस्तो पनि हुनसक्छ नि त क्लास लेबरको
ओके ओके,
कति गाह्रो काम गर्ने,
होइन, कतिको गर्न मिल्छ र कति टाइम यस्तो के होला कि भनेर
मैले
कति महिनासम्म मिल्छ,
प्लानिङ नै भनौँ। हजुर,
ए यो यसलाई कसरी लिउँ भने मलाई कसैले सोध्नुहुन्छ कि प्रेग्नेन्सी मैले स्क्यान गर्न म कतिको स्कुटर चलाउन मिल्छ डाक्टर साहब, होइन?
9 महिनामा कति महिनासम्म कति गाह्रो हो,
हो
कहिले
यही
एकदमै।
अब कहिले कहिले खाना पकाउनु पर्ने हुन्छ, कपडा धुन मिल्छ कि मिल्दैन, यस्ता खालको क्वेसनहरू आइरहेको छन्।
क्वेसनहरू।
सामान्यतः धेरै जुन पेटलाई भार पर्ने कुराहरू, स्ट्रेच बढी हुने कुराहरू चाहिँ नगर्दा नै उपयुक्त हो। किनभने यसरी सम्झिनु पर्यो कि एउटा बेलुनभित्र पानी छ, पानीभित्र बच्चा छ, त्यसलाई धेरै प्रेसर हुनु हुँदैन। र अर्को कुरा एक्सटर्नल इन्भाइरोमेन्ट, पिसाब इत्यादिको पनि इन्फेक्सन हुनु हुँदैन, त्यो एउटा अरू कुराहरू पनि छन्। अनि अर्को कुरा त्यसैले गर्दा धेरै प्रेसर हुने चाहिँ डाइरेक्ट इम्प्याक्ट हुने कामहरू हुनु भएन। तर यसको अर्थ होइन कि पुरै मेरो डाक्टर साहबहरू, मेरो साथीहरू अमेरिकामा डेलिभरी भोलि हो भने आजको दिनसम्म काम गरिरहेको हुन्छ। खुट्टा एकदम भनौँ न सुताउने चलन छ प्रायः कोही कोही डाक्टर साहबहरूले 2 हप्ता 3 हप्ता। प्रेग्नेन्सीमा झन् खतरा के छ भने ब्लड झन् जम्मा हुने, बढी क्लट हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा नसामा गएर डिबिटी भनेर डिप भेन थ्रोम्बोसिस, रगतको चोक्का जम्यो भने झन् त्यो खतरनाक हुन्छ। मोबिलिटी चाहिन्छ, नर्मल मोबिलिटी चाहिन्छ, तर एकदमै अनड्यु स्ट्रेस, एकदमै रिस्क प्रोन कामहरू चाहिँ सकभर एभोइड गरेको राम्रो। तर हाम्रो लाइफ त ब्यालेन्स हो, हेर्नुहोस्, राम्रो नराम्रोमा कति म्यानेज गर्न सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। एकदम सुताइदिने काम जुन छ त्यो चाहिँ मेरो उसबाट भन्छु, कोही कोही मोबिलिटी चाहिन्छ, खुट्टाहरू स्ट्रेच, सुतै भएन पनि खुट्टाहरू स्ट्रेच भइराख्ने गर्ने कामहरू गर्नुपर्छ र डाइरेक्ट फोर्स पर्ने कामहरू नगर्दा नै राम्रो। र अब कोही कोही जोखिमयुक्त कुराहरू ट्राभल गर्ने, अब भनौँ न एकदम बम्पी रोडमा चाहिँ हरू गर्ने त्यो पनि प्रब्लम हुन्छ, त्यही कुराहरूमा चाहिँ ख्याल गर्नु पर्यो।
हस्, म एउटा लास्ट यो क्वेसन त होइन तर I think like म अलिकति स्ट्रेन्थन गरिदिन्छु एउटा कुरा, किनभने धेरै लेडिजहरू हुनुहुन्छ अनि सायद इम्पोर्टेन्ट पनि हो। जस्तो अहिले डक्टर साहबले भन्नुभएको जस्तो चाहिँ पेटमा कस्तो भ्रूण कस्तो जन्मिन्छ के हुन्छ थाहा हुँदैन, तर एउटा कुरा चाहिँ हामीले कमनली के सुन्छौँ भन्दाखेरि औषधि खानु हुँदैन प्रेग्नेन्सीमा भन्ने सुनिन्छ एकदम, कि औषधि खाने भ्रूण बिग्रिन्छ छ नि चलन होइन। त्यो सबभन्दा धेरै भ्रूण बिग्रिने भनेको हामीले न्युरोमा भन्छौँ कि न्युरोको, जस्तो उहाँले देखाएको न्युरोलोजिकल डिसअर्डर्सहरू।
एक्ज्याक्टली।
तर स्पेसली हामीलाई कस्तो हुन्छ नि, जस्तो छारेको जुन औषधि खानुहुन्छ नि कतिजनाले मिर्गी, त्यस्तोमा चाहिँ भ्रूण बिग्रेको भेट्छौँ, तर एकदम न्यून हो। कतिजनाले अघि उहाँले भनेको कस्तो मन छोयो कि त्यो पहिलोचोटि त्यो हामी चाहिँ इम्प्लान्टेसन ब्लिडहरू भन्ने भन्छौँ, जहाँ चाहिँ अलिकति हुँदाखेरि थोरै रगत आउँछ तर बुझिएन भने त्यस्तो भ्यालुएबल बच्चा जुन चाहिँ प्रिसियस बेबिजहरूलाई चाहिँ मान्छेहरूले चाहिँ तुहाउने चलन छ, आर्टिक गर्ने चलन छ, तर उहाँको त्यो जेन्युनिटी, उहाँको कस्तो सिम्प्लिसिटी र जेन्युनिटी कस्तो भनेको अहिले कुर्नु हेर्नु किनभने अहिलेसम्म क्लियर छैन, त्यही भएर डिसिजन गर्नु हुँदैन त्यो बेलामा। फर्स्ट। सेकेन्ड कुरा औषधिको जहाँ कुरा आयो त्यो औषधिको कुरा म के भन्छु भन्दा उहाँले नाम पनि लिइसक्नु भएको छ, कतिजना मान्छेहरूले चाहिँ एउटा साधारण औषधि कुनै लामो खानु परेछ प्रेग्नेन्ट भएको छन् भने त्यो फोलिक एसिड खायो भने ती चिजहरू धेरै कम भएर जान्छ। त्यो इतिहास त्यो भनौँ न एउटा तथ्याङ्कले देखाएको चिज हो। त्यही भएर एउटा यदि कोही मान्छे प्रेग्नेन्ट हुन थाल्नु तर प्रेग्नेन्सी भएपछि खाने होइन, फेरि ख्याल गर्नु यो कुरा, किन भन्दाखेरि जब प्रेग्नेन्सी थाहा हुन्छ बच्चाको अङ्ग सुरु भइसकेको हुन्छ बन्नलाई। त्यो किनभने एउटा मेरो महिनावारी भएन यसपालि भनेर त मान्छे अर्को महिनावारी कुर्छ नि त, 8 हप्ता पुगिसकेको हुन्छ, 6 हप्ता, त्यतिखेरसम्म त ब्रेन ड्यामेज भइसकेको हुन्छ। त्यही भएर प्लान गर्नभन्दा अगाडि त्यो फोलिक एसिड भन्ने एउटा ट्याब्लेट मात्र खान थाल्यो भने त्यसले पनि 80-90% चाहिँ हुन सक्ने मतलब दुर्घटना अथवा चाहिँ बच्चामा हुन सक्ने हानिबाट बचाउँछ। साधारण एउटा दबाई र सबभन्दा सस्तो दबाई भनेको पनि त्यही हो, सबभन्दा सस्तो दबाई, महँगो दबाई मात्रमा राम्रो हुँदैन। त्यही भएर उहाँले गरेको कुरालाई मैले जस्ट एड मात्र गरेको, अब टाइम धेरै नलिउँ। I think like उहाँले के भन्नुहुन्छ
जस्तो डक्टर साहबकै क्वेसन्समा जस्तो त्यो बेला अरू सामान्य आउँछ नि, जस्तो कहिले रुगा लाग्ला, ज्वरो आउँछ, कहिले के हुन्छ, त्यो अवस्थामा कस्तो खालको मेडिसिन्सहरू प्रिफर गर्ने त होइन?
एक्ज्याक्टली
जस्तो
एकदम साधारण छ ल, यसको इक्वेसन एकदम क्लियर छ। प्रेग्नेन्सीमा कुनै पनि दबाई राम्रो हुँदैन, पहिलो इक्वेसन। सेकेन्ड, खानै पर्यो भने थोरै दबाईहरू छन् जुन चाहिँ हामीले जस्तो सिटामोल खान मिल्छ, एमोक्सिसिलिन खान मिल्छ, यी एक दुईटा दबाईहरू एकदम क्लियर राम्रो छ क्या ती दबाईहरू। तर अब के हुन्छ भन्दा हामीले आमालाई कतिको डेन्जर छ त्यो बिमारीले, त्यो हेर्नुपर्ने हुन्छ। आमा डेन्जर छ भने हामीलाई बच्चालाई ख्याल नगरिकन पनि कडा औषधि चलाउनु पर्ने हुन्छ त्यो सन्दर्भमा। अनि त्यहाँनिर रेडियोलोजिस्टले सल्लाह दिनुहुन्छ, हामी माग्छौँ रेडियोलोजिस्टसँग सल्लाह माग्छौँ, हामी गाइनेकोलोजिस्टसँग माग्छौँ, हामी पिडिया, अनि त्यो टिम आउँछन्। त्यसपछि टिम बसेर हामी सल्लाह गर्ने जान्छ है त, बुझ्नुभयो नि। त्यही भएर तर भन्ने कुरा किन आजकल गुगल पनि छ, जुन चाहिँ राम्रो पनि छ नराम्रो पनि छ। त्यही भएर आफूले नबुझेको कुरामा धेरै जानु हुँदैन। तर एकजना मेडिकल मान्छेसँग बसेर मैले त यस्तो सोध्नु भने एन्सरहरू हातमा छ अहिलेसम्म।
बिफोर 6 मन्थ चाहिँ फोलिक एसिड युज गर्दा better
Before pregnancy
Before 6 month, प्रेग्नेन्सीभन्दा अगाडि 6 weeks।
6 weeks हप्ता है, 6 weeks, before 6 weeks।
अनि ड्युरिङ Pregnancy पनि फोलिक एसिड त युज गरिरहेको हुन्छ।
त्यसपछि के भन्दाखेरि आइरन हो, आइरन फोलिक एसिड, त्यो चाहिँ अब गाइनीको डिपार्टमेन्टमा आन्छ। अरूको विषयमा हामीले बोल्न त्यति उपयुक्त पनि हुँदैन, किन साइन्स त विज्ञान चेन्ज भइरहेको छ। त्यो भएर त्यो गाइनेकोलोजिस्टहरूले अपडेटेड ट्रिटमेन्ट गर्नु।
अब यसमा के छ भने अब औषधि खाइहाल्नुभयो, कुनै रुगा नै लाग्यो के भयो भने हामीले स्क्यान गर्ने आइडियल टाइमिङ छ कि। जस्तो कसैले भन्छ बच्चा मेरो बच्चा स्वस्थ छ कि अस्वस्थ छ डाक्टर साहब हेरिदिनुहोस् भनेर 8 महिनामा आएर मलाई देखाउनु हो भने मैले सबै कुरा देख्न सक्दिनँ। एउटा बुझ्नुपर्ने जरुरी कुरा, किनभने बच्चा यसरी बस्छ कि घुम्दै घुम्दैन त्यतिखेर नदेखिन सक्छ। तर 5 महिना आउनुभयो भने के भन्छ वरिपरि पानी हुन्छ, बच्चा माछा चाहिँ खेलेको अवस्था 3 महिना र 5 महिना एकदमै महत्त्वपूर्ण चिज हो। जति ढिलो भयो भने हेर्न गाह्रो, बच्चा बढेको हुन्छ, भित्र छ नि त, एउटा जेलभित्र छ, बाहिर घुमाउने उपाय पनि छैन। एउटा औषधिले खायो भने कोही कोही औषधिका शारीरिक डिफेक्ट हुने सम्भावनाहरू, पहिला पहिला एउटा औषधि थियो थालिडोमाइड भन्ने, त्यो औषधि मिर्गीमा सायद प्रयोग हुन्थ्यो। त्यो औषधिले चाहिँ हातै नबन्ने खुट्टा नबन्ने बच्चाहरू पछि रिसर्चबाट पत्ता लाग्यो। त्यस्ता चिजहरू कोही औषधि खाएको थिएँ, अब यस्तो मिर्गी इत्यादिको लागि खाएको थिएँ, डाक्टर साहब मेरो बच्चामा केही समस्या छ कि भनेर स्क्यान गर्न आउनुभयो भने शारीरिक विकृति, शारीरिक मात्र म भन्न सक्छु, भित्री कुरा मैले फङ्सनको कुरा भन्न सक्दिनँ। बच्चा भोलि आएर बोल्छ कि बोल्दैन इत्यादि कुरा म पनि त्यो भन्न सक्ने अवस्था होइन। हरूलाई हामीले भन्ने हो। के के कुराहरू कस्तो हुन्छ बच्चाको सानो साना समस्याहरू, एउटा एक दुईवटा स्टोरी छ मसँग, खुट्टा बाङ्गो भएको बच्चा भेटिन्छ, फाल्न पर्दैन त्यो बच्चा, जन्मिएपछि अपरेसन गरेर सही ठाउँमा अहिले पनि बच्चाहरू राम्रो भएको छ। कोही बच्चा अलिकति ओठ काटे हुन्छ, मजाले अपरेसन हुन्छ, केही नचिनिने गरी छन् नि उपायहरू, गर्न सकिने उपाय। आखिर बच्चा त आफ्नो हो नि त, बच्चा त एउटा लाइफ हो नि। कोही एकदमै लाइफको क्वालिटी नै एकदम रुइन गर्ने गरी छ कुनै छ भने त त्यो कुरा हामीले काउन्सिलिङ गरेर हामीले देख्न सकेको कतिपय चिज हाम्रो बसमा पनि नहोला, त्यो कुराहरू भयो भने त्यो चोइस तपाईँहरूको। तर साना साना कुराहरूले पनि टेन्सन लिने कुरा होइन, प्लानिङ गर्न सजिलो हुन्छ ताकि कहाँ के गर्छ त्यो चाहिँ हो।
अनि मैले भन्न जस्तो न्युरो जस्तो हुनुहुन्छ, न्युरो रेडियोलोजिस्टहरू भएको बेलामा जस्तो ड्युरिङ प्रेग्नेन्सीमा गाइनोलोजिस्टले रिफर गर्ने औषधिहरूले तपाईँहरूको भ्यूमा के त्यसले एफेक्ट गर्छ र त्यस्तो ब्याड इफेक्ट गर्दैन?
यसलाई I think नाइ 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 गर्दैन।
गर्दैन।
गाइनेकोलोजिस्टहरूले एउटा कस्तो अहिले पनि जस्तो न्युरोमा मलाई कति गाइनेकोलोजिस्टहरूले प्रेग्नेन्सी हुँदाखेरिको पठाउनुहुन्छ कि त्यो उहाँहरूको जेन्युनिटी हो। यो भएन के गर्नुहुन्छ भने हामी डेफिनेटली सल्लाहले गर्ला। गाइनेकोलोजिस्टहरूले गरेको एकदम सही हुन्छ, उहाँहरूले गरेको जुन दिनुहुन्छ त्यो। I think like यसलाई एन्ड गरौँ, नेक्स्ट सेसनमा जाउँ, 5 मिनट।
Thank you so much interactive participants होइन।
धेरै धेरै प्रश्नहरू होला मलाई लाग्छ। म अलिकति प्रशासनिक रूपमा पनि अलिक बिजी भएर यहाँहरूसँग क्षमा चाहन्छु। मलाई अब हस्पिटलमा आज फेरि प्रदेशको स्थापना दिवस भनेर त्यहाँ पनि जानु छ। अब मलाई लाग्छ तपाईँहरू फेरि निड त्यस्तो फिल भयो भने एकदम केस हिस्ट्रीसहित मसँग त्यस्ता केसहरूले चाहिँ कुनै केसले मैले अघि एउटा केस बताएँ, सायद यहाँहरूले किन कुनै पनि डिसिजन मेकिङ सिद्धाएपछि सिद्धियो, त्यो फर्काउन सकिँदैन। त्यस्ता चिजहरूका कुराहरूमा म फेरि आउँला कुनै त्यस्तो, किनभने धेरै छन् प्रश्न मलाई एकदम अझ महिलाहरूका अझ धेरै हुन्छन्।
धेरै धेरै धेरै
यो त बहुत ठुलो कुरो हेर्नुहोस्, एउटा लाइफ कुनै पनि जनावरले पनि आफ्नो बच्चा जन्मिने भनेको कुरा कति महत्त्वका साथ लिन्छ भने त्यो लाइफ हो नि। लाइफ स्क्यान गर्नेमा हामीले हेलचक्राइ गऱ्यौँ भने हामी बिरामी भयो भने हामी कहाँ कहाँ जान्छौँ, त्यो कुराहरूलाई चाहिँ अलिकति विचार गर्नु पछि हामी कुरा गरौँ है।
गरिहाल्नु, प्लिज गर।
Thank you so much sir. र अब चाहिँ म सरलाई चाहिँ उहाँलाई चाहिँ म आफ्नो कार्यकालमा होइन उहाँले भोग्नुभएको तितो मिठो कुराहरू अर्थात् एक्सपिरियन्स अर्थात् च्यालेन्जेसको बारेमा 2 मिनट्समा भन्दा केही भनिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खासमा डाक्टर जुन मैले जितेको छु भन्ने चुनौती जितेको छु, जितेको भन्दा अब सामना गरिरहेछ, त्यो अभ्यस्तता भइरहेछ भन्छु म। अब डाक्टर म कसरी बनेँ भन्ने एउटा स्टोरी छुट्टै छ। मलाई एउटा रोटरी क्लबले बोलाएको थियो, डाक्टर म किन भइस् भन्ने खालको क्वेसनहरू हुन्छ नि, एकदम पढाइ धेरै राम्रो भएर डाक्टर भयो कि अथवा चाहना धेरै अनेक कुरा हुन्छ। त्यसमा मेरो एउटै सिङ्गल आन्सर छ। म अलिकति बिरामी भएपछि नि जो मान्छे पनि बिरामी हुन्छ नि, त्यो मान्छेमा यति कमजोर देखिन्छ कि बिरामी एकदमै माया लाग्दो हुन्छ, एकदमै करुणा हुन्छ। त्यो करुणा देखेर मलाई चाहिँ ओहो, त्यसले चाहिँ मलाई करुणा भावले चाहिँ म डाक्टर बन्नलाई प्रेरित गर्यो। हुन त मेरो आफ्नो पढाइ लेखाइ राम्रै थियो, अब जहाँ गइयो राम्रै तरिकाले गरियो, अहिलेसम्म खासै उ गर्नु परेन। अब मैले नेपालमा धेरै ठाउँहरू घुमेँ। म सरकारी जागिरमा म एकदम हिमालमा गएर पनि बसेँ, हुम्ला जस्तो ठाउँमा पनि बसेँ, जहाँ म जाँदाखेरि म जिल्लाभरि डक्टर थिएन, कति वर्षदेखि डाक्टर साहब नजानु भयो। त्यो ठाउँमा गएर बस्दाखेरि म गएको एक दुई दिन अगाडि पेपरमा आएको थियो, 30 जना जति मान्छे एउटै गाउँको चाहिँ हैजाले चाहिँ गएको त्यो स्टोरी थियो। त्यो एउटा ठे भन्ने गाउँ थियो। अस्ति एकजनाले मदन पुरस्कार विजेताले पनि ठे अद्भुत गाउँ भनेर लेख्नु भएको थियो। अब त्यस्तो ठाउँमा गएर नेपालको 200 वर्ष पछाडिको नेपाल यहाँभन्दा धेरै फरक त्यो देखेँ मैले। र मलाई के लाग्छ भने स्वास्थ्य भनेको स्वास्थ्यभन्दा पहिला शिक्षा हो। शिक्षा नै हाम्रो मान्छेसँग ठाउँ ठाउँमा मान्छेले पाएको छैन। सही शिक्षा हुन्थ्यो भने स्वास्थ्य राम्रो बन्थ्यो। शिक्षा पनि धेरै कमर्सियल भयो, धेरै व्यापारिक भयो, त्यो एउटा कुरा हो। त्यो मेरो आफ्नो निष्कर्ष हो। शिक्षा राम्रो भएदेखि स्वास्थ्य त्यसै राम्रो हुन्छ एउटा। अनि अर्को कुरा, म प्रोफेसनली जहिले पनि आफूलाई एकदम अलिकति इमान्दार, सकेसम्म नराम्रो नगरौँ भन्ने चाहन्छु। कहिले कहिले मार्केटका इस्युजहरू आउँछन्, व्यापारीकरण हरेक क्षेत्रमा छ। अब ती कुराहरूमा कोही कोही चिजहरू अपचलन, अब डाक्टर पनि को राम्रो को नराम्रो भन्ने तपाईँहरूले पनि जज गर्नुहुन्छ। कुनै पनि डाक्टर कुनै पनि स्वास्थ्यकर्मीले कसैले नराम्रो गर्ने भन्ने नियत त हुँदैन। तर हाम्रो परिवार डाक्टरभन्दा चाहिँ अलिकति ठुलो ग्ल्यामर, ठुलो चाहिँ ए ठुलो गाडी हुनुपर्ने, ठुलो अलिक चहकमक हुनुपर्ने एउटा मान्छेको छ नि। त्यस्ता कुराले कहिले कहिले मान्छेले व्यापारतिर पनि डोराइरह, व्यापारले पनि यो गरिरहेको हुन्छ। तर त्यो फ्याक्टरबाट म अलिकति अब भनौँ न अलिकति टाढा टाढा, म प्राइभेट त मैले पनि गर्छु, तर कतिपय चिज त्यसलाई मैले बढावा दिँदैन। मैले बिरामीकै विश्वास जित्ने कोसिस गर्छु। बिरामी मैले भने लाइफ स्क्यान हो नि त, एउटा बच्चाको स्क्यान देखेपछि धेरै जस्तो मान्छेले उहाँहरूले अर्कोलाई बोलाउनुहुन्छ, ए डाक्टर साहब त्यहाँ आउनु। कतिपय डाक्टर साहबहरू पर्टिकुलरली म कहाँ पठाउनुहुन्न पनि, फेरि जब थाहा पाएर पनि पठाउनुहुन्न। तर त्यसले मलाई केही दुःख दिएको छैन, मलाई एकदम मजाले पुगेको छ। बिरामीको विश्वास जितेको छु। म अमेरिका गए पनि युरोप गए पनि पर्खेर आउँदाखेरि बिरामीहरू बसिराख्नु भएको हुन्छ, बेलुकासम्म बस्नुहुन्छ। डाक्टर साहब अस्पतालको प्रशासकको मेडिकल सुपरिन्टेन्डेन्ट हो भनेर उहाँहरू कतिलाई टाइम मिलेन भने अर्कोचोटि आउँछु भनेर नाम लेखाएर जानुहुन्छ। त्यो ठुलो कुरो हो, त्यो अरबौँ मूल्यभन्दा ठुलो चिज हो। मैले त्यसलाई एकदमै ठुलो हिसाबले अघि मैले एउटा स्टोरी सुनाएँ नि, डाक्टर साहबले सान्त्वना दिएको कुरालाई मात्रै हामीले त्यो स्क्यान कसरी गर्नुपर्छ त मतलब छैन, हामीमा होप जगाइदिनु हो। त्यसैले हामीलाई अहिले बच्चा चाहिँ 7 वर्षको भइसक्यो, हामी घर बनाएर ओहायोमा बस्नलाई कुरा गर्नुहुन्छ भने यस्तो कुराहरू छ। अब यसमा अहिले मेडिकल सुपरिन्टेन्डेन्टको हकमा सोध्नुहुन्छ भने बुटोलको प्रादेशिक अस्पताललाई नमुना प्रादेशिक अस्पताल बनाउने, हिजो मात्रै त्यो मास्टर प्लान प्रेजेन्टेसन भएको छ, 1200 बेडको बनाउने, इभन माथि हेलिप्याडदेखि तल हाइटेक। डाक्टर साहबले यति सानो ठाउँलाई त यस्तो हाइटेकमा लगाउनु भएको छ भने ठुलो अस्पताल गभर्मेन्टले दिइरहेछ भने हामीले नगरी कसले गर्ने त? उहाँ डाक्टर साहबलाई म बोलाउँछु भोलि गएर सबै सेक्टरहरू यस्तो एक्सपर्ट्सहरूलाई बोलाउँछु। त्यो म चाहिँ एउटा भनौँ, म फेरि यहीँ ठाउँमा जन्मिएको, यतैतिर हुर्किया भएर मलाई यो ठाउँको माया पनि बढी छ। त्यसैले त्यो सरकारी संस्थालाई एउटा लेभलमा पुर्याउन सक्छु भन्ने एउटा सपना पनि देखाएको छु भने अव्यस्तता हो, अगाडि बढ्दै जाने हो। त्यसैले गर्दाखेरि यहाँहरूको साथ छ। धन्यवाद।
र अब हामी प्रोग्रामको अन्त्यतिर नै आइसकेको छौँ होइन। त्यसै गरी आज हाम्रो प्रोग्राममा चाहिँ यति राम्रो महत्त्वपूर्ण प्रश्नहरू सोध्नु भएकोमा म सबै सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई म धन्यवाद भन्न चाहन्छु र आजको बेस्ट इन्टरेक्सन अवार्डहरू पनि राखेका छौँ हामीले, मैले अघि नै भनेको थिएँ। त्यसै गरी म आजको बेस्ट इन्टरेक्सन अवार्ड दिनलाई म अवार्ड दिनलाई चाहिँ म लायन्स क्लब अफ लोटसबाट चाहिँ उहाँ प्रेसिडेन्ट श्रीमती गायत्री शर्माज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन चाहिँ म बेस्ट इन्टरेक्सन अवार्ड चाहिँ श्रीमान कमल गेवालीज्यूलाई चाहिँ म बोलाउन चाहन्छु। मायाको चिन्ह प्रदान गरिदिन म श्रीमती गायत्री शर्माज्यूलाई चाहिँ म बोलाउन चाहन्छु।
त्यो दिन लगाए हजुरले उहाँलाई दिइदिने।
र अब चाहिँ म हाम्रो यस न्युरो नाइट क्लिनिकको सिइओ मिसेस सुलोचना घिमिरेज्यूलाई आज यस कार्यक्रममा उपस्थित भइदिनु भएको लायन्स क्लब अफ लोटसको प्रेसिडेन्ट श्रीमती गायत्री शर्माज्यूलाई सम्मान गरिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु। Thank you so much, ma'am. र अब चाहिँ हाम्रो यस कार्यक्रममा आफूले आफ्नै अन्तरात्माले प्रफुल्लित भएर यो कार्यक्रममा प्रयोजन गरिदिनु भएकोमा म श्रीमानज्यूलाई चाहिँ एज अ स्पोन्सर उहाँले हामीलाई चिया नास्ताको व्यवस्था गरिदिनु भएकोमा उहाँलाई धन्यवाद भन्दै मायाको चिन्ह प्रदान कि त लिनलाई चाहिँ म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यो मायाको चिन्ह प्रदान गरिदिनलाई म डाक्टर महेश सरलाई चाहिँ यहाँ स्टेजमा आउन आग्रह गर्दछु। र अब अन्त्यमा चाहिँ म प्रथम चाहिँ म यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो चाहिँ प्लिज 2 मिनट चाहिँ केही भनिदिनुहुन्छ कि म
मलाई यो कार्यक्रम चाहिँ एकदम आएर ल
यता
You must grab that dais. Okay, take this up. डाइसमा गएर बोल्नु।
मलाई यो कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो। म खासमा आउनुको रिजन चाहिँ के थियो भने होइन, म चाहिँ अब 20 to 30 एउटा चाहिँ युथ हो होइन। सो एउटा चाहिँ युथको लागि चाहिँ म आएर होइन यस्तो प्रोग्राममा चाहिँ इन्भल्भ भएर होइन के राम्रो सिक्न पाइन्छ त्यो चाहिँ मैले आफैले एक्सपिरियन्स गर्न मन लागेको थियो। अनि त्यसपछि यहाँदेखि बाहिर गएर चाहिँ अरूलाई इन्सपायर गर्छु भनेर चाहिँ म खासमा यहाँ आएको रिजन चाहिँ त्यो हो। म एज अ टिचर म चाहिँ ब्याचलर लेभललाई पढाउँछु होइन। अब म गएर चाहिँ यहाँ यस्तो यस्तो हुन्छ है, अब लाइफमा चाहिँ दुईवटा कुरा हुन्छ होइन, एउटा आर्थिक कुरा होइन, एउटा चाहिँ स्वास्थ्यको कुरा, दुईवटा कुरा हुन्छ है। सो आर्थिक कुरा चाहिँ अब आफैमा डिपेन्ड गर्छ होइन, स्वास्थ्यको कुरा चाहिँ कसरी त्यसलाई सुधार गर्न मिल्छ होइन, कुनै प्रब्लमलाई चाहिँ स्वास्थ्य रिलेटेड प्रब्लमलाई चाहिँ कसरी ओभरटेक गर्न मिल्छ त्यो चाहिँ यहाँ आएर हामीलाई चाहिँ जे होस् शनिबारको बेला छुट्टी सबैलाई मिल्छ होइन। सो त्यो चाहिँ यहाँ सिक्न मिल्ने रहेछ भन्ने मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेँ। सो मलाई एकदम खुसी लाग्यो, I am very thankful है सबै यहाँ आउनुभयो। म त स्पेसल thanks चाहिँ आसमा पन्थलाई गर्न चाहन्छु, उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभयो। So I am very very thankful to you है। त्यही हो, thank you.
र हाम्रो अब अघि चाहिँ बेस्ट इन्टरेक्टिभ अवार्ड लिनुभएकोमा म श्रीमान कमल गेवालीज्यूलाई चाहिँ दुई शब्द भनिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु। आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो प्लिज त्यसको बारेमा के?
मैले के भन्न चाहन्छु भने जुन आजको एक घन्टामा हामीले लाइफ नै चेन्ज गर्न सक्ने कुरा हामीले यहाँ आएर सिक्न पायौँ। फर्स्ट अफ अल किनभने एउटा महिला जसले मान्छे नै उत्पादन गर्ने एउटा चिज हो, महत्त्वपूर्ण चिज हो, उहाँले आफू यो कार्यक्रममा आएर र आफ्नो हस्बेन्डलाई सँगै ल्याएर अथवा कसरी अगाडि बढ्ने र अबका अप्ठ्याराहरू, अब्सट्याकलहरू हामीले कसरी चाहिँ त्यसलाई मिनिमाइज गर्ने, त्यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। किनभने डाक्टर साहबले भनिसक्नुभयो कस्तो कन्डिसनमा बच्चालाई चाहिँ हामीले आउट गर्ने र कस्तो कन्डिसनको बच्चालाई चाहिँ हामीले त्यसलाई सल्भ गरेर, जस्तै खुट्टा हल्का बाङ, मेरै मामाको छोराको पनि खुट्टाको लास्टमा हल्का बाङ्गे थियो, मैले नै सजेसन दियो कि बच्चा ठिक छ, खुट्टाको समस्याले हो भने हामी सल्भ गर्न सक्छौँ भनेर चितवनमा लगेर सानो अपरेसन गरेर उसलाई जुत्ता लगाएपछि अहिले एकदम फिट भयो, एकदमै फिट छ अहिले, फिट एन्ड फाइन हो। त्यसले गर्दाखेरि हामीले हाम्रो स्वास्थ्य मात्रै नभएर हाम्रो प्लानिङ र हाम्रो फ्युचरमा हुने बच्चाको लागि हामीले अगाडि नै के के उपायहरू गर्न सक्छौँ र महिला आफूले जान्न पर्ने कुरा चाहिँ डाक्टर साहबले क्लियर गर्नुभयो, कस्तो अवस्थामा मेडिसिन युज गर्ने। किनभने मैले सुनेको थिएँ, म आफैमा पनि क्लियर थिइनँ कि मेडिसिनले नै बच्चालाई अपाङ्ग बनाउँछ भन्ने कुरा मलाई आफूमा थियो। किनभने अब त्यो डाक्टर कुरा त थाहा थियो, तर कस्तो अवस्थामा हामीले चाहिँ ती बच्चाहरूलाई चाहिँ आउट गर्ने र कस्तो अवस्थामा लिख्ने। अर्को कुरा डाक्टर साहबले भनेको इम्पोर्टेन्ट कुरा 3 or 5 month, यो कुरा सबैलाई थाहा नहुन सक्छ। किनभने हामी 1 महिना 2 महिनामा मात्रै चेकअप गर्न गयौँ, 3 महिनामा पुग्न सकेनौँ, 5 महिनामा पुग्न सकेनौँ भने 7 महिनामा त्यो बच्चा डेभलप भइसकेको हुन्छ। त्यो अवस्थामा अलिकता सोल्युसन गर्न पनि गाह्रो र त्यो बच्चालाई आउट गर्न पनि अलिकता लङ टाइम भइसकेको हुनाले पुग्दाखेरि बच्चा क्लियर नहुने। र अर्को कुरा डाक्टर साहबले भनेको एउटा बिजनेस ओरिएन्टेड मात्रै नभएर एकजना डक्टरले निभाउनु पर्ने भूमिका 30 to 45 minutes एउटा वुमनलाई अथवा एउटा प्रेग्नेन्सीलाई टाइम दिनु भनेको एकदमै महत्त्वपूर्ण हो। जबकि एक दिनमा 140देखि 100 पेसेन्ट्स चेक गरेर पर इन्कम जेनेरेट गरेको पनि हामीले देखेका छौँ। र डाक्टर साहबको एउटा जुन भिजन छ त्यो एउटा राम्रो लाग्यो, जुन सुपरिन्टेन्डेन्ट भएर बुटोलमा एउटा हिजो मात्रै मैले न्युजमा पनि हेरेको थिएँ, म आफै पनि बुटोलको भएर त्यो खुसी लाग्यो। त्यो अनुसारको म बनाउँछु र एउटा महिलालाई for 30 to 45 minutes time दिन्छु भन्ने कुरा एकदमै सराहनीय छ। यसले गर्दा कुनै एउटा प्रफिट ओरिएन्टेड मात्रै नभएर एउटा जीवनमा उहाँहरूलाई चेकअप गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, उहाँहरूलाई सजेसन दिनु, कुनै पनि उसको सोल्युसन भन्दा पनि उहाँहरूलाई चाहिँ अब गर्ने सोल्युसन के हो त, अब हामी कुन वे हिँड्नुपर्छ भन्ने कुरा दिनु उहाँको महत्त्वपूर्ण भयो। त्यसले गर्दाखेरि अब मलाई पनि थाहा भयो कि प्रत्येक शनिबार कुन कार्यक्रम हुन्छ र कुन कार्यक्रम सम्बन्धी लक्षित गरेर हामीले चाहिँ यहाँ आउन सक्छौँ भन्ने कुरा हामीले पनि अब हाम्रो समाजमा फैलाउनेछौँ। र जुन एक घन्टाले गर्दाखेरि त्यो प्रब्लम सल्भ हुन्छ भने हामीले हरेक सेक्टर, हरेक चाहिँ यो डक्टरी लाइनमा पनि हरेक सेक्टर सम्बन्धी यहाँ नलेज पाउन सकिन्छ भने त्यसको लागि पनि म प्रमोट गर्नेछु। Thank you very much. Thank you.
त्यसै गरी आजको लायन्स क्लब अफ लोटसको प्रेसिडेन्ट श्रीमती गायत्री शर्माज्यूलाई म आजको यो प्रोग्राम कस्तो लाग्यो भन्ने दुई शब्द भनिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित डाक्टर साहबहरू, यहाँ रहनुभएका डाक्टर साहबहरू अनि उपस्थित यहाँ रहनुभएका दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस प्रोग्राम मलाई अति नै चित्त बुझ्यो। योभन्दा पहिला पनि थाहा पाउनु पाएको भए सायद हामीहरूले चाहिँ जम्मा गरेर मेरो क्लबको साथीहरू अथवा चाहिँ मेरो टोल छिमेकको दिदीबहिनीहरूलाई लिएर आउने थिएँ होला। आज मलाई यहाँ के मदन कि मोहन के थापा भाइ, मोहन Thapa भाइले फोन गर्नुभयो हिजो मलाई।
Mohan Thapa.
अनि त्यसपछि मैले चाहिँ दिदीबहिनीहरूलाई ल जाउँ त्यहाँ कस्तो प्रोग्राम रहेछ भनेर लिएर आएँ। मलाई एकदमै चित्त बुझ्यो। अब फेरि फेरि पनि यस्तो प्रोग्रामहरू लिएर आउँदाखेरि हामीहरूले पनि खबर पाउने अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र हाम्रो आजको यस प्रोग्राममा एउटा सरप्राइज इन्टरेक्टिङ अवार्ड पनि रहेछ है, हामीले राखेको छौँ। र यो सरप्राइज इन्टरेक्टिङ अवार्ड दिनलाई चाहिँ म डाक्टर लेकजङ थापा सरलाई बोलाउन चाहन्छु यता।
ल यो चाहिँ मैले
अनि यो अवार्ड रिसिभ गर्नलाई चाहिँ श्रीमान शालिक राम अधिकारीज्यूलाई चाहिँ म भण्डारीज्यूलाई चाहिँ म यहाँ स्टेजमा आइदिन अनुरोध गर्दछु।
यो खास दिनभन्दा अगाडि म एउटा कुरा भन्छु। It's like बोल्न मन लागिहाल्यो, बोलिहाल्यो। युजली यहाँ आएर अवार्ड दिने कुरामा यो अवार्ड भनेको एउटा लभ हो, एउटा इन्करेजमेन्ट हो। यो दिने कुरामा खासमा जहिले पनि पछाडि बसिरहेको हुन्छु र सकेसम्म मेरो कलिग्सहरूले गर्नुहुन्छ, जुन उहाँहरूको लागि पनि इन्सपिरेसन र मतलब एउटा चाहिँ प्रोत्साहन हो। तर आज कस्तो भनेको उहाँले जुन इन्टरेक्सन गर्नुभएको छ त्यो इन्टरेक्सनलाई चाहिँ I thought पछाडि बसेर हामीले के सोचिरहेको थियौँ भन्दा यो खेर चाहिँ जान दिनुहुन्न। र हाम्रो बानी के छ भन्दा राम्रो कुरालाई हामीले चाहिँ कहिलेकाहीँ लुकाइदिन्छौँ, त्यसले गर्दा राम्रोपनलाई चाहिँ हामी घटाएर मतलब घटाउने गर्छौँ। तर हामीले एउटा राम्रोपनलाई चाहिँ यो राम्रो भनेर गर्न खोज्यौँ भने त्यही नै हामीले समाजलाई धेरै दिएको जस्तो लाग्छ। त्यही भएर आज खास यो सायद यहाँको इतिहासमा 2014 देखि अहिलेसम्म पहिलोचोटि भइरहेछ, जहाँ एकजनालाई दिने काम चाहिँ दुईचोटि भइरहेछ, आज दुईजनालाई भइरहेछ। र यो हामीले माया गरेर गरेको होइन कि उहाँले डिजर्भ गरेको जुन चाहिँ इन्करेजमेन्ट हो। जस्तो उहाँले युरोप अमेरिकाको कुरा जुन गर्नुभएको थियो, म हजुरलाई भन्छु, म लिफ्टमा थिएँ है, म लिफ्टमा सट्ट आएको थिएँ, एकजना एकदम राम्री एकजना चाहिँ केटी मान्छे ठक्क उताबाट आउनुभयो, उताबाट टक्क, अनि एकजना भर्खरै बिहा गरेको एउटा सानो बच्चा लिएर आउनुभएको थियो। एकतिर यतातिर मसँग लिफ्टमा एउटा ठिकै ठिकै देखिने चाहिँ मान्छे एकजना चाहिँ फिमेल बस्नु भएको थियो मसँग लिफ्टमा हामी झर्दाखेरि। त्यो छिर्ने बित्तिकै उहाँले फर्स्ट के भन्नुभयो भन्दाखेरि, you look so beautiful भन्नुभयो के त्यो मान्छेलाई, अर्को मान्छेलाई। मैले त्यसबाट के सिकेँ भन्दाखेरि यो त्यसपछि उहाँको जुन रङरूप चेन्ज भएर उहाँले जुन किसिमको व्यवहार देखाउनु भएको थियो, त्यसले मैले सिकेको के हो भन्दाखेरि राम्रोलाई राम्रो भन्न हिचकिचाउनु हुँदैन र गरेको मान्छेहरूलाई थोरै मात्र हामीले भनिदियो भने उहाँहरूले 10 गुणा राम्रो गर्न सक्नुहुन्छ र त्यो आज उहाँले डिजर्भ गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। It's very good. ल
Thank you so much sir. र हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा टपिक केयर अफ अनबर्न बेबीमा प्रेजेन्टेसन दिनुभएकोमा श्रीमान डाक्टर राजेन्द्र खनालज्यूलाई म यहाँ स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रममा मायाको चिन्ह प्रदान गरिन म डाक्टर महेश सरलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। सर, अब यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो, कृपया 2 मिनट चाहिँ केही भनिदिनुहुन्छ कि?
बोल्नु त मैले धेरै बोलिसकेँ जस्तो लाग्छ र यो कार्यक्रम एकदमै मैले पनि यो लेभलमा डाक्टर लेक्स जङ आउनुभएको छ भन्ने चाहिँ थाहा थियो। न्युरो एलाइड भनेर कता कता यो राम्रै सुरु भएछ, एउटा इन्स्टिट्युसन जस्तो कसैले स्टार्ट गर्नुभयो। डाक्टरहरू प्रायः एउटा के भन्छ त्यो क्लिनिक फार्मेसीको खोपीमा बसेको देखिन्छ प्रायः। त्यो ट्रेन्डमा चाहिँ फरक चाहिँ भएछ। भैरवातिर पनि अब न्युरो फिजिसियन डाक्टर साहब आउनुभएको रहेछ भन्ने चाहिँ मैले सामान्य हिसाबले बुझेको थिएँ। खासै भन्ने भने हाम्रो फर्स्ट नै आजै भेटघाट भयो भन्ने हो। यसो विचार गर्दै जाँदाखेरि कस्तो रहेछ भने हामी त एकै ठाउँ, मैले पढेँ चाहिँ एमबिबिएस मैले त्यहाँबाट पढेँ, उहाँले एमडी त्यहाँबाट गर्नुभएको रहेछ, म पछि हामी सँगसँगै जस्तो रहेछ हाम्रो साथीहरू सबै। यो एउटा भेट्ने मौका भयो, ठाउँ पनि देख्न पाइयो। यस्तो भनौँ न यहाँहरू जो चाहिँ यस्तो माथिल्लो लेभलको दर्शक इन्ट्रेक्सन पनि एकदमै राम्रो लाग्यो र यसले मलाई चाहिँ एउटा अर्को प्रेरणा पनि दिएको छ। डाक्टर ब्ल्याकसँगलाई म फेरि इन्भाइट गर्छु। म पब्लिक इन्स्टिट्युसन हो, गभर्मेन्ट इन्स्टिट्युसन हो, कुनै हिसाबले उहाँलाई एक्सपर्टिजदेखि सबै कुराहरूमा अब हामी सँगसँगै काम गर्छौँ। उहाँ पनि एकदम पब्लिकलाई एकदम अगाडि बढाउने भन्नुभएको छ। म पनि पब्लिककै इन्स्टिट्युसनको हेडमा छु। अब डाक्टर भन्ने त हामी डाक्टरको एउटै धर्म हो, सबैलाई सेवा गर्ने। एकदमै यो नयाँ अब मेरो चाहिँ मलाई 11 बजे त्यहाँ पुग्नुपर्ने, अलिकति हतारमा भएँ। हजुरहरूसँग म फेरि इन्ट्रेक्सन गर्नु कुनै मौका फेरि बोलाउनु भने अरू धेरै कुराहरू छ, फेरि म आउने बाचा पनि राख्छु। यति एकदमै खुसी लाग्यो, धन्यवाद।
होइन, उहाँलाई त्यो मन्त्रालयको एकदम उहाँलाई हामी गर्छौँ, हामी सक्दै गर्छौँ है त।
Thank you so much sir for coming and
उहाँलाई हामी सबैले thank you भनौँ न एकचोटि। है म पनि आइहालेँ। हस्, now please.
र अघि मैले भने सरप्राइज हामी टोकन अफ लभ प्रदान गरेकोमा म श्रीमान शालिक राम अधिकारीज्यूलाई, भण्डारीज्यूलाई चाहिँ दुई शब्द भनिदिन हार्दिक अनुरोध गर्दछु।
Thank you sister. सबभन्दा पहिला त जस्तो यो इन्टरेक्सन प्रोग्राम जुन राख्नुभएको छ, यो हाम्रो यो हेल्थ क्याम्प, यो एनसीलाई thank you भन्न चाहन्छु। वास्तवमा हामीले जुन सुन्ने गरिन्छ डक्टरहरू एउटा खालि पैसा भनौँ मेडिकलमा जाने, सोसल नहुने भन्ने खालको एउटा जुन सुन्न पाइन्थ्यो, मैले मेनली हाम्रो डक्टर साहबहरूले जसरी यहाँ आएर सोसाइटीमा पनि हाम्रो केही उत्तरदायित्व हुन्छ, यहाँ बस्ने हाम्रो सोसाइटीमा रहेका मानिसहरूमा पनि हामीले केही दिनुपर्छ, सोसाइटीलाई पनि केही दिनुपर्छ भन्ने कन्सेप्टले जुन एउटा इन्टरेक्सन प्रोग्राम राख्नुभएको छ, यसमा मैले सर्वप्रथम उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। जस्तो डाक्टर साहबले आज धेरै भनौँ न बिफोर बर्थको बच्चाहरू कस्तो हुन्छ, के हुन्छ, डिसअर्डरनेसको कुराहरू र एउटा सामान्य जागरुकको कुराहरू बताउनु भएको छ, त्यसले हामी सबै अलिकति बेनिफिसियल भएको छौँ। र अर्को कुरा, हामी यति नजिक हुँदा यहाँ यस्तो कार्यक्रम हुन्छ भन्नेमा मलाई थाहै थिएन अहिलेसम्म। जस्तो यो कार्यक्रम भयो भनौँ न, हामीले अलिकति पार्टिसिपेन्ट्सहरूलाई अथवा योसँग रिलेटेड पर्सन्सहरूलाई यसरी यहाँ टेक पार्ट गर्न सक्नुहुन्छ, it is providing such type of facility, यसले यस्तो काम सुविधाहरू दिइरहेको छ भन्ने कुराहरू हामी त्यो पनि भन्छौँ। र यस्तो दिनुभएको रहेछ 2014देखि कन्टिन्यू रहेछ, it's very nice, यो धेरै राम्रो सोसल उसमा गर्नुभएको छ। अब हामी पनि भनौँ न, अझ अर्को मलाई राम्रो लागेको जस्तो राजेन्द्र सर हुनुहुन्छ, लेखजङ थापा सरहरूले हामी यही क्षेत्रको, यो क्षेत्रमा हाम्रो एक्सपर्टिज सकिन्छ, यही क्षेत्रको पर्सन्सहरूलाई हाम्रो एक्सपर्टिज कसरी उहाँहरूलाई देखाउन सकिन्छ अथवा दिन सकिन्छ, प्रोभाइड गर्न सकिन्छ भन्ने जो आफ्नो क्षेत्रको डेभलपमेन्टको लागि उहाँहरूले यो काम गर्नुभएको छ, it's very nice and appreciation, धेरै राम्रो छ। म यहाँ आउँदाखेरि मेरो स्टुडेन्ट पनि भेटेँ, मेरो स्टुडेन्ट आसमा उसलाई मैले +2मा पढाएको थिएँ उनलाई, अनि धेरै खुसी लाग्यो। Okay, thank you very much.
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पार्टिसिपेन्ट्स, स्पोन्सर, स्पिकर सबैलाई म धन्यवाद, म रश्मिकान्त यहाँहरूलाई धन्यवाद दिँदै, म न्युरो क्लिनिकको तर्फबाट पनि धन्यवाद दिँदै यहाँहरूसँग बिदा माग्न चाहन्छु। Thank you so much. र अब चाहिँ चिया नास्ताको सानो व्यवस्था छ है गार्डनमा, प्लिज लिइदिनु होला भन्दै हार्दिक अनुरोध गर्दछु।
रमाइलो भयो नि, त्यो सोध्नु पर्छ।
हो होइन, मलाई पनि फोन आइरहेको थियो एकदमै हो नि, हो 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 प्रदेशको त्यो, तर भनौँ मैले भनेको जस्तो भेरी ब्युटिफुल के होइन, कस्तो यहाँहरूको मानिसहरूलाई थाहा थियो, अरे हुन त यस्तै यस्तै जाने हो।
कहिले हो नि अब
2014देखि चलिरहेको रहेछ है।
याद गरे भइहाल्यो। म त पहिले आउँदा मैले के भनेको नि, अस्पताल मलाई चाहिँ म नगरेको मात्र बेहोस लाग्यो त्यो मैले भनेको नेपालको नगरे इन्टरनेसनल राम्रो बनाइदिन्छु त्यतिसम्म गरिदिन्छु। तर कस्तो भने पोलिटिक्सले गर्दाखेरि नमिल्ने चिज हो कि यो चिज है।
चारो पनि कुरालाई उहाँले आएर ढिलो भए पनि
यो ठाउँमा सरले गर्नु भनेको त हाम्रो लागि त एकदम गौरव हो नि होइन?
सबै मान्छेहरूलाई चाहिँ अब कसरी हुन्छ यही कुराको लागि मान्छे बाहिर जानुपर्छ, त्यो पनि मान्छे
सन्तानले उहाँले अहिले जुन राजनीति भएको छ त्यो अञ्चल सन्तानले पनि सर्भिस लिन सक्छ नि।
हामी रूपन्देहीवासीको लागि त एकदम गौरवको कुरा हो।
सही हो होइन, एकदम। मैले के भन्ने, मेरो बच्चा जन्मेको त्यहाँ हो बुटोलमा, मैले काठमाडौँ पनि त गर्न सक्थेँ नि। मेरो बच्चा जन्मेको अहिले बाबु छ त्यहाँ जन्मेको, किन भनेर भन्दाखेरि हामीले त्यो गराएन भने कसले गराउँछ?
एकछिन भएको छ।
अब त क्लास छैन, अब त।
होला फेरि सुगर छ कसैलाई छैन? सुगर फ्री नगरिहाल्यो। तर बिहान एक टाइम यति खाएर केही पनि हुँदैन। सुगर लाइभ छ, लाइभ। हामीले थाहा नदिएको राम्रो कुराहरू धेरै थाहा दिनु हुँदैन। खास कस्तो भन्दाखेरि मेरो सोच के हो भन्दा चिजहरू राम्रो भएपछि मान्छेलाई थाहा पाउँछ, किन आफसे आफ थाहा हुँदै जान्छ, समयले दिन्छ भन्ने कुरा हो। के पर्दैन होइन, थाहा हुँदै जान्छ। अहिले यहाँ आउने जति पनि मान्छेहरू डक्टरले पठाउनुहुन्छ कि बिमारी लाग्ने मान्छेहरू आउनुहुन्छ। अनि आउनेहरू लगभग 70% हामीलाई थाहै थिएन भन्नुहुन्छ, हामीलाई थाहै थिएन। अब त्यो कुरा कस्तो लाग्छ भन्दाखेरि ठिकै छ, अब एक दिन त थाहा भइहाल्छ भनेर क्लासेसहरू जो लिडरसिप लिन्छ नि, जो लिडरसिप लिन्छ, जो लिडरसिप उनीहरूलाई क्लासेस यहाँ चाहिँ अहिले देख्नुभयो, सिक्नुभयो। यो प्रोग्राम जब हामीले मान्छेको त्यो कन्फिडेन्स एक्लै गर्छ, त्यो लिडरसिप आइसकेको छ। बाहिरबाट बोलाएर गर्ने भनेको केही पनि हुँदैन, सब आफै। क्यामेरा फेस कसरी गर्ने, क्यामेरासँग कसरी बोल्ने, मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्ने, राम्रो कुरा कसरी पढ्ने, कहाँ
Live.
डक्टरहरूलाई पढाउने क्लास
ठिकै हुन्छ, एकदमै